मान्छेहरूको क्वेसन के हो भनेपछि आर्मीले एक्ट गरेन र ड्यु प्रोसेसको कारणले नगरेको कुरा होइन कि आर्मी विदिन देमसेल्फ पनि यस्तो क्राइसिसको सिचुएसनमा आफै निस्किन मिल्दैन।
अहिले विभिन्न कुराहरू नै आइरहेछ जेनजी आन्दोलनमा आर्मीको रोललाई लिएर, भूमिकालाई लिएर। त्यसमा चाहिँ म के देख्छु भने there is a gap in policy. यो रेभोल्युसन चाहिँ भयो तर चाहिँ हाफ कुक रेभोल्युसन भयो, किनभने रेभोल्युसनको डेफिनेसनसँग चाहिँ यो म्याच गर्दैन।
प्रोटेस्ट पछि पनि जसरी अनफोल्ड भइरहेछ, I think धेरैजना मान्छेले अहिलेसम्म त अलिकता समथिङ सेडी is happening भनेर चाहिँ बुझ्न थालेका छन्। जस्तो कि बारम्बार डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको माग आउनु होइन, अनि त्यसपछि तर काउन्टर सोद्धाखेरि कोहीसँग पनि खासै आन्सर, कङ्क्रिट आन्सर नहुनु।
मान्छेहरू चाहिँ आगजनी गर्ने तोडफोडमा पनि त्यतिकै इन्भल्भ भएको देखियो कि त्यो हेर्दाखेरि चाहिँ as if we are praying for the death of the nation.
नेपालको डिफेन्स आउटसोर्स गर्न मिल्ने हो कि होइन?
नेपालको डिफेन्सलाई आउटसोर्स गर्न कुनै हालतमा पनि मिल्दैन। हामीहरूको चाहिँ मानौँ या नमानौँ, हाम्रो दुईटा छिमेकीको सेक्युरिटी कन्सर्न नै इम्प्लिसिट रूपमा भए पनि हाम्रो सुरक्षा चासोसँग चाहिँ गाँसिएको छ। राजनीति गर्नेहरूको सोचबुझ नभएको चाहिँ यो स्थितिमा मुलुक पुगेको जस्तो चाहिँ मलाई पुरै मनदेखि नै लाग्छ।
युक्रेन रसिया कन्फ्लिक्ट एकदमै लामो समयसम्म चलायो जस्तो लाग्छ। अहिलेको कन्टेक्समा हेर्दाखेरि यो कन्फ्लिक्ट कहाँसम्म लम्किन्छ जस्तो लाग्छ?
रसियालाई चाहिँ हतियार र गोलीले कहिले पनि हराउन सकिँदैन। यदि रसियालाई चाहिँ हराउने हो भने त्यही भित्रबाट चाहिँ विस्फोट गराएर मात्रै रसियालाई चाहिँ हराउन सकिन्छ र त्यसलाई सिम्पल ल्याङ्ग्वेजमा भन्ने हो भने त्यो भनेको चाहिँ अब एक प्रकारको क्रान्ति नै हो।
This episode is brought to you by Proton eMas, intelligence that electrifies.
Get the best value American degree in Nepal. How do you say? When we got the best of everything. All at the best value. Apply now.
ल त हामी त कति प्रोटेस्टपछि त पहिलोचोटि भेटिरहेको जस्तो है। प्रोटेस्टको बेलामा अलिअलि गफ त भएको थियो।
यो प्रोटेस्ट पछिको पहिलो भेट हो, तर हामीलाई अब एउटा गफै गफ पहिला गर्दाखेरि पनि यस्तो किसिमको प्रोटेस्ट हुन्छ भन्ने त थाहै थियो।
हो नि, मल्टिपल टाइम्स हामीले कुरा गरेको छ त्यतिखेर के होला जस्तो भनेर।
जस्तो 2020मा इरानमै देखिएको थियो होइन।
ट्रु।
अब त्यसमा कस्तो हुन्छ भने यस प्रकारको प्रोटेस्टहरू यदि लार्जर फोर्स युज नगरिकन आफ्नो कुनै एजेन्डाहरूलाई ल्याउने छ भने कन्ट्रीलाई चाहिँ विदिनबाटै
हो।
भनौँ न डिस्ट्रोय गर्न सकिन्छ। अब जस्तो मिलिट्रीमा हामीले एउटा पढ्नुपर्छ कार्ल भोन क्लाउजिजको अन वार भन्ने म्याग्नम ओपस नै हो। त्यसमा उसले रसियाको बारेमा लेखेको छ, जुन चिज अहिले पनि मिल्न आउँछ र सोभियत युनियनको पतनसँग पनि जोडिन्छ। होइन, I think that book was written in the होइन, उहाँले त लेखेर उसको श्रीमतीले निकाले हो। It was in the Napoleonic era क्या। त्यसमा कस्तो राम्रोसँग एक्सप्लेन गरेको छ भने रसियालाई चाहिँ हतियार र गोलीले कहिले पनि हराउन सकिँदैन। यदि रसियालाई चाहिँ हराउने हो भने उसको भित्र रहेको आन्तरिक कमजोरी र उसका चाहिँ त्यहीँ भित्रबाट चाहिँ विस्फोट गराएर मात्रै रसियालाई चाहिँ हराउन सकिन्छ। र त्यसलाई सिम्पल ल्याङ्ग्वेजमा भन्ने हो भने त्यो भनेको चाहिँ अब एक प्रकारको क्रान्ति नै हो।
हो।
क्रान्तिले चाहिँ ओभरअल चेन्ज गर्छ। भनौँ न 1917को बोल्सेविक रेभोल्युसनले पनि इन्टायर ल्यान्डस्केप नै युरोपको चेन्ज गर्यो होइन। त्यस पछाडिबाट आएर 1991को collapse of the Soviet Union, यो हुँदाखेरि चाहिँ लिडर्सहरूको चाहिँ विभिन्न अकर्मण्यता, सुझबुझ नहुनाले खेरि पनि हुन्छ। जस्तो 1917 पछि 1918मा बोल्सेविकको रुल भएपछि लेनिनले चाहिँ अब रियलाइजै नगरिकन आफ्नो भूगोलहरू चाहिँ विभिन्न कन्फेडरेसनहरूमा बाँड्दै गयो होइन। लेनिनपछि चाहिँ स्टालिन केम टु पावर। अब स्टालिनले आएपछि चाहिँ स्टालिनको ब्लन्डर भनेको चाहिँ उसले चाहिँ के गरिदियो भने उसले चाहिँ वेस्टर्न युक्रेनलाई नै लियो के। वेस्टर्न युक्रेनलाई चाहिँ लिनु हुँदैन थियो, किनभने because of that demography, पपुलेसनहरू नै त्यहाँको छुट्टै टाइपको थियो होइन। स्लाभिक रसियन्सहरूभन्दा पनि त्यहाँनिर 350 इयर्स अगाडिदेखि बसेका हङ्गेरियन्सहरू छन्, रोमानियन्सहरू छन्, पोलिस लिथुएनियनको छ। भनेपछि त्यहाँको डेमोग्राफी नै रसियाको स्लाभिक ओरिएन्टेसनसँग नमिल्ने थियो। भनेको अब क्रुसेभले गएर त झन् उसले टाइम बमै दिइदियो क्या युक्रेनलाई। That was Crimea, होइन, जुन चाहिँ पार्ट अफ the रसियै थियो भने एल्सिनको पालामा उसको आफ्नो पर्सनल व्यक्तिगत स्वार्थले गर्दाखेरि चाहिँ सोभियत युनियन नै विखण्डन हुन पुग्यो भनौँ न। भन्नाले चाहिँ यो यस्तो इन्टरनल अपहिभल्सहरूले धेरै चेन्ज गर्छ। र म आर्मीमै हुँदाखेरि पनि श्रीलङ्काको क्राइसिस, बङ्गलादेशको क्राइसिस भएको थियो।
हो। सो फेरि यो कतिको सिमिल्यारिटिज छ भन्ने कुरा पनि आउँछ, किनभने चाहिँ ठ्याक्क म त्यही भन्नु लागेको थिएँ, फर the audience जसले चिन्नु भएको छ नि, तपाईँ रिटायर्ड मेजर जेनरल, राम्रै पोजिसनमा आर्मीमा मजाले बिताउनु भएको टाइम र स्ट्राटेजिकली भनौँ या एकाडेमिकली भनौँ धेरै कुराहरू बुझ्नुभएको। आम प्रिटी स्योर धेरै केस स्टडीहरू पढ्नुपर्छ होला। मिलिटरी भनेर भनेपछि बन्दुक मात्र सोच्छ, तर धेरै मैले जति पनि मिलिटरी पिपलहरूसँग बसेको छु, they are one of the most well read पिपलहरू हिस्ट्रीदेखि लिएर स्ट्राटेजीहरूको कुरामा। अनि यो कुराहरू जब आउँछ, तपाईँले पनि भन्नुभयो इरानको कुरा निकाल्नुभयो होइन, अनि त्यसपछि यो श्रीलङ्काको यहाँको यताउताको कुराहरू आउँदा, बङ्गलादेशको कुराहरू आउँदाखेरि इन अ वे के अरे कलर रेभोल्युसन भनेर भनिन्छ, स्प्रिङ रेभोल्युसन भनेर भन्छ। सो यो काइन्ड अफ रिलेटेड जस्तो देखिन्छ प्याटर्न।
यो त जसरी चाहिँ 1990 पछि संसारभरि एउटा डेमोक्रेसीको लहर आयो नि, होइन, विभिन्न चाहिँ इस्टर्न युरोपियन कन्ट्रिजहरू कोल्याप्स भए। त्यसलाई अझ अगाडि जाने हो भने after World War Second, mostly in 1960sको पालामा हो भने इम्पेरियलिजमको विरुद्धमा चाहिँ अफ्रिकाहरूमै धेरै देशहरू इन्डिपेन्डेन्ट भए, होइन।
हो। हो।
हिस्टोरिकली हेर्दाखेरि त्यसको चाहिँ एउटा वेभ आउँछ क्या।
यो
अब त्यो वेभले चाहिँ कसैलाई पनि अछुतो राख्दैन र त्यो वेभसँग चाहिँ आफू भनौँ न प्यारलली हिँड्न सकिएन, समानान्तर रूपमा हिँड्न सकेन भने चाहिँ त्यसले चाहिँ डिजास्टर्सहरू चाहिँ डेफिनेटली निम्त्याउँछ। त्यही भएर जहिले पनि प्रोएक्टिभ र मैले चाहिँ आफू कमान्डमा हुँदाखेरि गर्ने भन्दा पनि प्रिएम्प्ट, होइन, कुनै इभेन्ट हुनुभन्दा अगाडि पनि गर्ने भन्ने त्यो एक्टिभिटिजहरू नै गर्थेँ अपरेसनल लेभलमा भने। स्ट्राटेजिक लेभलमा पोलिटिसियन्सहरू, प्लानर्सहरू यसमा अवेर हुनुपर्छ। मिलिटरीले आर्मीको काम पोलिसी बनाउने त होइन, पोलिसी बनाउने काम भने त स्टेटको हो and state has to own all of its institution क्या। त्यहाँ कन्फ्लिक्ट आउने भन्ने नै हुनु हुँदैन, होइन। उदाहरणको लागि अहिले विभिन्न कुराहरू नै आइरहेछ जेनजी आन्दोलनमा आर्मीको रोललाई लिएर, भूमिकालाई लिएर, होइन, विभिन्न क्वेसन्सहरू आएको छ नि। त्यसमा चाहिँ म के देख्छु भने there is a gap in policy र प्रोसेस। हेर्दै ल्याउने हो भने विगतमा गएर पनि हेर्दै आउनुपर्छ। जस्तो आर्मीको इस्युजमा चाहिँ जहिले पनि एउटा कन्ट्रोभर्सी जस्तो छ क्या। जस्तो चाहे त्यो हामी 2000को दुनैको केसमा लियौँ, होइन, त्यस बेलामा पनि गृहमन्त्रीले रिजाइन गर्नु परेको थियो, होइन, पुलिसको लागि दुनैमा हमला हुँदा पनि 2001को होलेरी इन्सिडेन्ट र यो आइरहेछ। र यो सबै चिजहरू हुँदाखेरि पनि स्टेटले चाहिँ कहिले पनि ओनरसिप लिएको देखिँदैन र उसले चाहिँ पोलिसी र प्रोसेसलाई चाहिँ के भन्छ एउटा चाहिँ बलियो पोलिसी प्रोसेस बनाउनलाई चाहिँ जोड गरेको चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि नै कहिलेकाहीँ यो डिसिजन मेकिङहरूमा चाहिँ एउटा चाहिँ ग्याप चाहिँ आउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ।
सो जस्तो कि अब ठ्याक्क कुरा निस्किहाल्यो आर्मीप्रतिको एलिगेसन्सहरू, हुन त यो मैले मल्टिपल टाइम्स गरेको छु, तर अहिले पनि एउटा ग्रुप अफ पिपलले आर्मीले एकदमै राम्रो काम गर्यो भन्छ, अर्कोले चाहिँ एउटा आर्मी रेस्ट्रेन्ट देखाएर होइन, आर्मीले इङ्गेज नगरेर एउटा हिसाबले राम्रो काम गर्यो भनेर भन्छन्। किनभने इङ्गेज गरेको भए मोर ड्यामेजेस हुनसक्थ्यो, मोर डेथ्स हुनसक्थ्यो, मोर क्याटास्ट्रोफिक हुनसक्थ्यो। अर्को साइडबाट भनेर भन्छ होइन, यस्तो बेलामा पनि प्रोसेसलाई मात्र कुरेर हुन्छ त, इमर्जेन्सीको बेलामा त एक्ट गर्नुपर्ने थियो र एक्ट गर्ने भन्ने बित्तिकै गोली चलाउने होइन कि आर्मी आयो भने पनि मान्छेहरू इन्टिमिडिएट भएर आफै ब्याकआउट गर्थ्यो होला भनेर भन्छ। सो यो यसलाई कसरी हेर्नुहुन्छ यो दुइटो कुरालाई?
मैले चाहिँ यसलाई कसरी हेर्छु भने यसलाई डिफ्रेन्ट एङ्गलबाट भन्नुभयो। जस्तो यसमा चाहिँ कुनै पनि मिलिटरी मिसफर्चुन्सहरू हुन्छ भने त्यो मेजर तिनवटा कुराले हुन्छ क्या।
ओके।
एउटा चाहिँ भनौँ न स्टेटले अथवा पोलिटिकल लिडरसिप चाहिँ यदि आर्मीलाई कहिले परिचालन गर्ने, कहिले भित्र बोलाउने र यसको एडमिनिस्ट्रेसनको चाहिँ स्थिति के छ भनेर चाहिँ यदि ऊ इग्नोरेन्ट, अनभिज्ञ भइदियो भने चाहिँ यस्तो किसिमको चाहिँ इन्सिडेन्ट चाहिँ हुनसक्छ। जस्तो जेनजी आन्दोलनको केसमै हेरौँ न होइन, 23 गते एउटा किलिङ्स भयो होइन, बच्चाहरू चाहिँ साना स्कुलका विद्यार्थीहरू चाहिँ धेरै हताहत भए होइन। भनेपछि त 23 गतिको बेलुका नै पोलिटिकल लिडरसिपहरूले सम्पूर्ण security apparatus including opposing political फोर्सेसको नेताहरूलाई राखेर अब नेक्स्ट what भनेर चाहिँ त्यसमा चाहिँ छलफल गरेर एउटा चाहिँ पोलिसी गाइडेन्स चाहिँ टाइममा दिनुपर्नेमा सायद कहिलेकाहीँ लिडरसिपहरू कस्तो पनि हुन्छ भने यो देखिन्छ, उनीहरू चाहिँ जहिले पनि आफ्नो चाहिँ कम्फोर्टेबल कुरा जे छ त्यही सुन्न मात्रै चाहन्छन् र एभिडेन्सलाई इग्नोर गर्छन् क्या। र मेरो विचारमा चाहिँ त्यो एभिडेन्सलाई इग्नोर गरेर टाइममा डिसिजन लिनुपर्ने चिजमा चाहिँ त्यसले गर्दाखेरि डिले भएर नै भएको हो। यसमा चाहिँ तर आर्मीले लिएको अप्रोच मैले योभन्दा अगाडिको फर्स्ट हाम्रो उसमा पनि भनेको थिएँ होइन, यो म आफूले नै कोइन गरेको टर्म हो यो, respect the people, help the people, defend the people भन्छ। जस्तो हाम्रोहरूको चाहिँ लोयल्टीको सिस्टम नै चेन्ज भएको छ। जस्तो पहिला हाम्रो टाइटुलर लोयल्टी थियो होइन, मोनार्क देश र राजाप्रति भन्ने थियो भने अहिले पोलिटिकल पार्टिजबाट प्रेसिडेन्ट हुन्छ होइन। प्रेसिडेन्टको विभिन्न जजमेन्टहरूमा पनि त्यसमा पोलिटिकल बायसनेस देख्छ। भनेपछि त्यस्तो बायसनेसमा मिलिटरी जस्तो एपरेटसले उसले चाहिँ लिगल अथवा लेजिटिमेसीको, जसलाई वैधता भनिन्छ, त्यसको चाहिँ ब्ल्याङ्केट कभर नलिकन मोबिलाइज हुँदाखेरि चाहिँ डिजास्टर हुनसक्छ। र एउटा कुरा चाहिँ मैले के भन्नुपर्छ भने जब यो नेपाली सेनामा कमान्ड बन्यो, त्योभन्दा पहिला पनि थियो, जेनरल छेत्रीको टाइममा, जेनरल थापाको टाइममा र स्पेसली जेनरल थापाको टाइममा यो कमान्ड बनेपछि हरेक दर्जाको चाहिँ एउटा जब डिस्क्रिप्सन जस्तै छ क्या। र त्यसमा चाहिँ भन्ने हो भने साउथ एसियामा विभिन्न कमान्ड एचलोनमा भएका, कमान्डको तहमा भएका जस्तो डिभिजन कमान्डर, ब्रिगेड कमान्डरहरूलाई जुन जब डिस्क्रिप्सन दिएको छ त्यो जब डिस्क्रिप्सनमा चाहिँ हामीहरूलाई अपरेसनल फ्लेक्सिबिलिटी चाहिँ धेरै नै छ। र त्यसमा एउटा पोलिटिकल will र पोलिटिकल टाइमली डिसिजन भएको भए चाहिँ I think 24 गतिको फियास्को चाहिँ हुँदैन थियो होला। तर सबैजनाले एउटा चिज के विचार गर्नुपर्छ भने 24 गते पछि जुन एउटा राजनीतिक शून्यता थियो त्यसमा आर्मीले चाहिँ एउटा की रोल खेलेर त्यो राजनीतिक शून्यता चाहिँ हुन दिएन। डिसिजन मेकिङमा यस्ता चाहिँ के भन्छ फ्लजहरू मिलिटरीमा चाहिँ हुन्छन् होइन। तर त्यही भएर त्यसको लागि चाहिँ there must be clearly defined and achievable political objective set हुनैपर्छ क्या।
सो जस्तो कि मैले के एउटा मैले तपाईँलाई रोकिहालेँ, त्यो जुन एउटा एलिगेसन छ कि यो बिल्डिङहरू बचाएन भन्ने एलिगेसन होइन, we know that आर्मीहरू भनेको एकदमै डिसिप्लिन्ड एउटा इन्स्टिट्युसन हो र त्यो डिसिप्लिनले चल्छ, सेट अफ रुल्स, कमान्ड्सहरू एभ्रिथिङ हुन्छ होइन। आर्मी भनेको प्रेसिडेन्टको अन्डरमा हो। सो जुन जुन अर्डर्स आउनुपर्ने थियो त्यो प्रेसिडेन्टको थ्रुबाट आउनुपर्ने थियो। तर मान्छेहरूको क्वेसन के हो भनेपछि यो जुन आर्मीले एक्ट गरेन र कसले के कारणले, ड्यु प्रोसेसको कारणले नगरेको कुरा होइन कि आर्मी विदिन देमसेल्फ पनि यस्तो क्राइसिसको सिचुएसनमा आफै निस्किन मिल्दैन र निस्क्यो भने चाहिँ के हुन्छ त्यस्तो बेलामा?
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छुइनँ तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for day time memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
यो चाहिँ अब भाइलेन्स गर्ने शक्ति लिएको चाहिँ एउटा इन्स्टिट्युसन हो। त्यही भएर मैले भने नि, बारम्बार भन्छु नि, त्यो पोलिसी र प्रोसेस नै टाइअप हुनुपर्छ क्या, जुन अहिलेसम्म चाहिँ भएको नै देखिँदैन।
भन्नाले?
पोलिसी मात्रै भएर पनि भएन। जस्तो विभिन्न सेक्युरिटी एपरेटसहरू छन् नि त, त्यसलाई चाहिँ यस्तो किसिमको केस, जस्तो आर्मीलाई त कन्स्टिट्युसनको धारा 267ले प्राइमेरी र सेकेन्डरी टास्क दिएको छ। सेकेन्डरी टास्क भनेपछि चाहिँ यस्ता किसिमका तीन देशभित्रै पर्ने विपददेखि अन्य कुराहरूमा पर्छ होइन, इभन शान्ति सेनादेखि सबै नै यो भित्र पर्छ भने यो सबै टास्कहरू चाहिँ दिएको हुन्छ होइन। तर यो टास्कहरू दिँदाखेरि चाहिँ यसले चाहिँ अरू सेक्युरिटी एपरेटससँग पनि सँगै मिलेर चाहिँ काम गर्नुपर्ने हुन्छ। भनेपछि यसमा बुझ्नुपर्ने कुरा के छ भने सुशान्तले, आर्मी, म मिलिट्री लेन्सबाट धेरै कुरा भन्छु है, मिलिटरीमा चाहिँ एकताको प्रयास भन्छ र एकता के अरे प्रयासको एकता र कमान्डको एकता, युनिटी अफ एफर्ट र युनिटी अफ कमान्ड, यो दुईटा चिजहरू भयो भने मात्रै अनि त्यो बेलामा मोबिलाइज हुँदाखेरि चाहिँ सजिलो हुन्छ होइन। उदाहरणको लागि चाहिँ भनौँ न, यहाँ त पुलिसको फर्स्ट लाइन अफ डिफेन्स थियो होइन, त्यो डिफेन्स चाहिँ जाने बित्तिकै स्टेट एपरेटसले फङ्सन गर्न नसकेको अवस्था थियो नि। त्यही भएर कसैलाई ब्लेम र काउन्टर ब्लेम गर्नुभन्दा पनि यो जहिले पनि फेलियर्सहरू तिन प्रकारको हुन्छ भन्छ क्या। एउटा फेलियर्स टु लर्न भन्छ, हिस्ट्रीबाट नसकी सिकेन भने होइन, फेलियर्स टु एन्टिसिपेट, पूर्व अनुमान गर्न सकेन भने, र फेलियर्स टु अडाप्ट, करेन्ट सिचुएसनमा एडप्ट हुन सकेन भने होइन। यो चिजहरू बारम्बार भइराख्दाखेरि पनि आर्मीलाई चाहिँ एउटा आइसोलेसनमा नै मलाई अहिलेसम्म राखेको जस्तो लाग्छ होइन। हिस्टोरिकली हेर्ने हो भने 2009 सालमा होइन, जब यो पुनर्गठन भयो, 46 सालपछि आउँदा पछि पनि आर्मीको चाहिँ एउटा भनौँ न प्राथमिकता चाहिँ त्यो बेलाको तात्कालीन गभर्मेन्टहरूले त्यति ओन नगरेको अवस्थामा थियो भने 62-63 सालपछि त एउटा जुन आर्मीले कन्स्टिट्युसनल मोनार्कको कभर पाइरहेको थियो एक प्रकारको, किनभने उहाँले धेरै स्ट्राटेजिक डेप्थ, स्ट्राटेजिक सक लिइदिन्थ्यो होइन भनौँ न। त्यो हिसाबले पनि I think आर्मीलाई चाहिँ त्यस पछाडि पनि त्यति नेग्लेक्ट गरिने र यो टाइअप भएन होइन। र उदाहरणको लागि म कसरी भन्छु भने जस्तो एउटा सशस्त्र प्रहरी बलै खडा भयो होइन, तर त्यसको चाहिँ र डुप्लिकेसन अफ एफर्ट पनि बढी भयो क्या। त्यही भएर आर्मी एक्लैले गर्न नसकेको भन्ने भन्दिनँ, सिंहदरबारभित्रै अरू फौजहरू पनि थिए, प्रधानमन्त्रीको क्वार्टरमा भित्र पनि अरू फौजहरू थिए होइन।
हो हो।
भन्नाले यी सबै चिजले गर्दाखेरि चाहिँ एउटा युनिटी अफ कमान्ड र युनिटी अफ एफर्ट चाहिँ चाहिने हो। त्यो चिजहरू नभएको अवस्थामा र यो प्रोसेस नै नमिलेको भएर चाहिँ पोलिसी र यो प्रोसेस मिलेन भने पनि के हुन्छ भने पोलिसी जतिसुकै राम्रो भयो भने पनि यदि प्रोसेस ठिक छैन भने you will go wrong 99 out of 100।
So जस्तो कि यस्तै सिचुएसनमा चाहिँ प्रोसेस त मिलेको थिएन भन्नाले प्रोसेस कमान्ड आएको थिएन माथिबाट, आर्मीको कोही हायर ऱ्याङ्कले डिसाइड गर्यो कि ओहो अब त निस्किनै पर्छ, एउटा हाइपोथेटिकल सिचुएसनमा निस्क्यो अरे भनेपछि भोलि के त्यो निस्केकोहरू या कमान्ड दिनेहरू सबैलाई कारवाही हुन्छ यस्तो केसेसमा?
अब त्यसमा चाहिँ अलिअलि रिस्क एक्सेप्टेन्स भन्ने चिजहरू आउँछ होइन।
यो मैले किन भनिरहेको छु, म तपाईँलाई एउटा ठ्याक्क थपिहाल्नु, कन्टेक्स्ट दिइहाल्नु है।
त्यो बेलामा
मैले हाम्रो रुक्माङ्गद कटुवालाई लगभग 3-4 वर्ष अगाडि एउटा पडकास्ट गरेको थियो। भर्खर भर्खर मैले पडकास्ट गर्नु थाल्दाखेरि त्यतिखेर दरबार हत्याकाण्डको कुरा आएको थियो। त्यतिखेर उहाँले के भन्नुभएको थियो भनेपछि अब राजाको सुरक्षाको लागि राखिएको आर्मी त्यतिखेर सुनेको छ भने कमान्डको लागि कुरेर बस्ने र के अरे पर्खाले भत्काएर भए पनि भित्र छिर्नुपर्ने थियो भन्नु त्यो स्टेटमेन्ट दिनुभएको थियो होइन। भन्नाले सबै सिनेरियोमा मेबी कमान्डको लागि नै कुरेर हुँदैन टाइपको उहाँको भनाइ थियो। अब I don't know उहाँले साँच्चैको बिलिभ गर्नुहुन्छ कि गर्नुहुँदैन त्यो कुरामा भन्न चाहिँ भन्नुभएको थियो। सो यस्तो केसेसमा पनि जस्तो कि किन कमान्ड नआइकन एक्ट गर्न नसकिने हो कि, किनभने एउटा जेनरल बुझाइ पनि के छ भनेपछि यो प्रोटेस्टको कुरा मात्रै होइन, जेनरली नै लास्ट 4-5 वर्ष अरू जुन बेलादेखि हाम्रो पोलिटिकल सिचुएसन अलि राम्रो नभएर घर घरमा सबैजनालाई रिस छ नि त, एटलिस्ट पेरेन्ट्सहरूको पर्सपेक्टिभबाट जोसँग कुरा गर्दाखेरि पनि जसलाई चाहिँ राजा आर्मीप्रति एउटा आस्था छ, उहाँहरूले के भन्छ त आर्मी निस्किनुपर्छ, अब आर्मी निस्किनुपर्छ, यो नेताहरूबाट भएन आर्मी निस्किनुपर्छ। सो एउटा expectation towards army with that the army will act without a chain of command भन्ने पनि एक्सपेक्टेसन कहाँ कहाँ सिभिलियनमा छ। त्यो मिसअन्डरस्टुड भएको हो कि रोलको पर्सपेक्टिभबाट धेरै नै एक्सपेक्ट गरे हो कि, अरू यो जस्तो कन्डिसनमा चाहिँ निस्कि नै हालेको भए पनि त्यो कारवाही पाउ हुन सक्ने काइन्ड अफ सिचुएसनको कारण डरले गरेर एक्ट नगरे हो भन्ने कुरा।
यो मिलिट्री भन्ने यस्तो एन्टिटी हो कि जुन चाहिँ फेरि यो इमोसन्स भनौँ न, भावना, रिटोरिक्सहरूबाट चाहिँ प्रोभोक्ड हुनुहुन्न होइन। र कुनै एउटा बेलाको परिस्थितिलाई ठ्याक्क त्यसैसँग टेम्प्लेट गर्नु पनि मिल्दैन। यसको एउटा आफ्नै छुट्टै मोडस अपरान्डाइ हुन्छ। तर जुन मैले पोलिसी पोलिसी भन्छु नि, त्यो पोलिसी नै र प्रोसेस नै टाइअप नभएको भएर नै मलाई यो ग्याप भएको जस्तो लाग्छ मलाई, होइन।
हजुर।
र सायद मेरो विचारमा लाग्छ, हामी बाहिर बसेर हेर्दाखेरि त केही न केही होला, केही न केही होला भन्ने नै थियो होइन। र कहिले पनि फेरि लडाइँ चाहिँ सरल रेखामा अथवा कुनै पनि घटना सरल रेखामा जाँदैन होइन। सायद चैत 15 गतेको घटनालाई लिएर जसरी चाहिँ चैत 15 गते डिफ्युज भयो, यो जेनजी आन्दोलन पनि त्यही हिसाबले डिफ्युज हुन्छ कि भन्ने सायद तत्कालीन सरकारको चाहिँ अजम्सन हुन्थ्यो होला होइन। त्यो अजम्सनलाई उनीहरूले भ्यालिडेट गरेन होला र त्यही भएर हो। र आर्मीमा चाहिँ अपरेसनल लेभलमा फ्लेक्सिबिलिटी नहुने भन्ने त होइन। यदि political guidance, in the absence of political guidance र अर्डर्स छ भने पनि अब के होला भनेर त्यसमा चाहिँ हामीले चाहिँ हामीलाई अभ्यास रिहर्सल गर्नलाई चाहिँ कुनै अप्ठ्यारो चाहिँ हुँदैन। हामीले त्यो गर्न सक्छौँ, हामीलाई त्यो फ्लेक्सिबिलिटी चाहिँ हुन्छ। तर यो केसमा चाहिँ 20जना भनौँ न स्कुल बालको बालबालिकाहरू नै त्यो साधारण किसिमको इन्सरेक्सन थिएन त्यो होइन। तर नेपालले एउटा इतिहास चाहिँ विभिन्न ठाउँमा बनाएको छ है। यो जस्तो भनौँ न 2.6 अथवा 26 सेकेन्ड्स भन्छ, जस्तो इराकमा फलुजामा मोसलमा अट्याक भयो नि होइन। त्यो त कन्टेक्स्ट छुट्टै हो। तर नेपालको केसमा चाहिँ यो यस्तो किसिमको एक्टिभिटिजको टेम्पो चाहिँ एकदम फास्टेस्ट छ। म पोलिटिकल भायोलेन्सको चाहिँ स्टुडेन्ट भएको भएर मैले त्यो चाहिँ देख्छु। सायद यो 62-63 सालपछि कपिलवस्तुमा भएको चाहिँ घटना होस् अथवा गौर हत्याकाण्ड होस् अथवा मधेस अपराइजिङमा भएको होस् अथवा 2006तिर चाहिँ यो ऋतिक रोशनको काण्डमा भएको चाहिँ भायोलेन्स होस् अथवा इराकमा 16जना मरेपछिको बेलाको भायोलेन्स हो, नेपालीहरूको नेचरले गर्दाखेरि चाहिँ त्यसको टेम्पो चाहिँ एकदम हाई छ क्या, एकदम छिटो फास्टेस्ट चाहिँ घटनाक्रमहरू डेभलप भएको देखिन्छ। त्यो सबै घटनाक्रमहरूलाई विचार गरेर पनि जब 23 गतेमा त्यो इन्सिडेन्ट भयो, 23 गतेको राति नै प्राइम मिनिस्टर, प्रेसिडेन्ट अनि विपक्षी दलको चाहिँ नेताहरू क्याबिनेटले बसेर चाहिँ एउटा क्लियर कट पोलिटिकल गाइडेन्स दिनु पर्थ्यो र 23 गते र 24 गतेको मिड नाइटबाटै the situation should have been restored होइन। त्यसमा चाहिँ सायद उहाँहरूले चाहिँ यो केही हुँदैन भन्ने सोचेको भन्ने अहिले खबरहरू आइरहेछ नि।
किनभने सेक्युरिटी एपरेटसले त अपडेट गरिरहेको थियो नि।
हो, 6 महिना अगाडि नै अपडेट गरेको थियो भनेर भन्छ।
So they have neglected त्यो चाहिँ के भन्छ इनपुट अफ सेक्युरिटी एपरेटस, त्यसले नै यो डिजास्टर लिएर आयो। किनकि 24 गतिको बिहान त यति धेरै मानिसहरू जम्मा भयो कि तिनीहरूमा चाहिँ सायद त्यो के भन्छ क्राउड टु सेक्युरिटी फोर्सको रेसियो हेर्ने हो भने पनि क्राउडले चाहिँ एक्सपोनेन्ट भनौँ न एक्सेप्सनल्ली त्यसलाई चाहिँ आउटनम्बर्ड गर्यो होला क्या, क्राउड र सेक्युरिटी फोर्सको रेसियो नै म्याच भएन होला। सो त्यसले गर्दाखेरि चाहिँ rather than killing more people, कहिलेकाहीँ रिट्रिट पनि अघि नै भने नि मैले, मिलिट्री मिसफर्चुन चाहिँ लिडर्सले गर्दा किन हुन्छ भने एउटा चाहिँ when to retreat भन्ने नभनेर पनि हुन्छ। सायद त्यही भएर पनि आर्मीले चाहिँ त्यो बेलामा एउटा वाइज डिसिजन लियो होला कि let's respect the people, help the people and defend them rather than protecting the के भन्छ इन्स्टलेसन भन्नेमा नै आर्मी गयो जस्तो मलाई लाग्छ।
ट्रु, किनभने चाहिँ एउटा हिसाबले हेर्ने हो भने मल्टिपल रिपोर्ट्सले पनि देखाए अनुसारले चाहिँ नेपालीहरूलाई कुनै एउटा इन्स्टिट्युसनमा ट्रस्ट छ भने ओभरवेल्मिङली आर्मीमा हो, होइन? त्यो I think त्यो ट्रस्टको कारणले एक्सपेक्टेसन्स पनि हाई हुन्छ र धेरै कुराहरू एक्सपेक्ट पनि गरिन्छ। But then like given the situation र सिनेरियोको अनुसारले चाहिँ अब सम लिमिटेसन्सहरू हुन्छन् होला। आर्मीको कुरा असाइड, यो अब हामीले अगेन यो पोस्ट प्रोटेस्ट हामी अहिले भेटिरहेको छौँ, यो प्रोटेस्ट एज अ होल नै त्यहाँतिर अलिकता जाऊँ न, यो कसरी भयो, के भयो, किनभने यो आजको भोलि भएको त होइन। एटलिस्ट ल हामीले नै कुरा गर्दा पनि 1.5-2 वर्ष अगाडिदेखि नै हामी कुरा गर्दा something might happen, something might happen. तपाईँ हामी मात्र होइन, थुप्रैजना अलि जियो पोलिटिक्स बुझेको, अलिकता हिस्ट्री बुझेकाहरू, अलिकता यो कुराहरूमा चासो भएकोहरूले चाहिँ सिमिलर काइन्ड अफ प्याटर्न्स देखिरहेको थियो र सिमिलर काइन्ड अफ एउटा राम्रो इन्भाइरोमेन्ट बनिरहेको छ for something to be cooking काइन्डको scenario देखेको थियो। मैले नै सुने अनुसारले आर्मीले नै प्रधानमन्त्रीलाई 6 महिना अगाडि सो एउटा रिपोर्ट या भन्छ चाहिँ अलर्ट गराएको थियो के हुनसक्छ भनेर, त्यो पनि इग्नोर्ड भयो भनेर भनिन्छ। यो जुन जेन्जी प्रोटेस्ट छ है, कतिवटा रूपबाट अर्ग्यानिक पनि छ, कतिवटा कुरा हेऱ्यो भने धेरैवटा अरब स्प्रिङ्स भनौँ, कलर रेभोल्युसन भनौँ, अब यो अहिले बङ्गलादेश, श्रीलङ्का, नेपालमा भएको यसलाई साउथ एसियन स्प्रिङ्स पनि भनिरहेका छन्। यो मियर कोइन्सिडेन्स मात्र हो कि त्यहाँ केही न केही प्लान्ड हिसाबले पनि गइएको छ? किनभने 100% प्लान त डेफिनेटली नै होइन होला, अर्ग्यानिकली नै बच्चाहरू त अर्ग्यानिकली नै उठ्या हो, त्यो ट्रेन्ड चले यताउति। यसलाई कसरी हेर्नुहुन्छ?
अब यसलाई चाहिँ म मिलिट्री लेन्सबाट बुझाउन खोज्छु है, मेरो विचार।
अहिलेको म्यासिभ डिबेटै यही भएको हो नि।
You can ask me counter question as well.
sure.
जस्तो कुनै पनि इन्सरेक्सन वार भनौँ न, त्यसको चाहिँ दुईवटा, एउटा अवक्षण्य कारण होइन, प्रेसिपिटेटिङ कज भन्छ भने अर्को अन्तर्निहित कारण अन्डरलाइङ कज हुन्छ क्या। जस्तो यो जेन्जी आन्दोलनको केसमा हेर्ने हो भने पनि यसको चाहिँ प्रेसिपिटेटिङ कज चाहिँ के थियो भने सुशासन र भ्रष्टाचारको निर्मूल गर्ने भन्ने थियो र त्यसलाई सोसल मिडियाको बन्दले ट्रिगर गर्यो होइन।
हो।
तर अन्डरलाइङ कज त के भयो भने अन्डरलाइङ कज त इन्टरिम गभर्मेन्ट बन्यो होइन, नयाँ एक्टर्सहरू गभर्मेन्टमा आए, तर यो रेभोल्युसन चाहिँ भयो तर चाहिँ हाफ कुक्ड रेभोल्युसन भयो, किनभने रेभोल्युसनको डेफिनेसनसँग चाहिँ यो म्याच गर्दैन। जस्तो मलाई चाहिँ उसले सोधेको थियो, यो के भन्छ इमेज च्यानलले, मैले चाहिँ के भनेर मेरो अभिव्यक्ति दिएको थिएँ भने 24 गते जुन बेलासम्म प्राइम मिनिस्टरले सायद रिजाइन पनि गरि नसकेको अवस्था थियो होला, र जुन भ्यान्डलिजम र 23 गतिको किलिङ्स देखेपछि अब यो चाहिँ पोलिटिकल सिस्टमकै कोल्याप्स हो होइन, र अब यो चाहिँ नयाँ सिस्टममै जान्छ र इन्टरिम गभर्मेन्ट बन्यो भने पनि यसले चाहिँ के गर्छ त इन्टरिम कन्स्टिट्युसनै ल्याउँछ र यसमा चाहिँ राज्यको चाहिँ संरचनामा नै पुरा बदली हुन्छ भन्ने मेरो अजम्सन थियो होइन। तर हामीहरू गएर चाहिँ हामी इलेक्सनमा गएर चाहिँ अड्क्यौँ होइन। र जस्तो यो अन्डरलाइङ कजलाई म उदाहरण दिएर बुझाउनु पर्दाखेरि चाहिँ अब मिलिटरी उदाहरणै दिन्छु होइन। जस्तो चाहिँ 1860sको जर्मन भनौँ न, प्रसिया र अस्ट्रियाको अस्ट्रियन वारको कुरा गर्ने हो भने त्यो वारको चाहिँ खास भन्ने हो भने कज नै के थियो भने फ्रान्सलाई चाहिँ रोक्नुपर्ने थियो, किनभने फ्रान्स नेभल पावरमा बढ्दै बढ्दै आइरहेको थियो होइन। फ्रान्सलाई रोक्नुपर्ने भएको भएर बेलायतले त्यसलाई चाहिँ के भन्छ एउटा चाहिँ लडाइँ लड्नलाई उक्सायो भनौँ न। त्यसपछि 1870को त्यसपछि फ्रेङ्को प्रसियन वार होइन, त्यसको चाहिँ खास प्रेसिपिटेटिङ कज चाहिँ के थियो भने स्पेनमा को राजगद्दीमा कसलाई राख्ने भन्ने थियो क्या होइन। तर चाहिँ त्यसको अन्डरलाइङ कज के थियो भने युनिफिकेसन अफ जर्मनी थियो क्या। जब जर्मन युनिफाइड भयो होइन, फ्रान्सले चाहिँ उसको चाहिँ एलास र लोरेन भन्ने प्रदेश गुमायो र त्यसपछि चाहिँ त्यो उसको चाहिँ कुरै आएन क्या, के भन्छ स्पेनमा चाहिँ कसलाई राजगद्दीमा कसलाई राख्ने भन्ने कुरै आएन। र होइन यो विभिन्न इभेन्ट हेऱ्यो भने पनि देखिन्छ। नेपालकै केसमा लिने हो भने पनि 62-63 सालको आन्दोलनपछि होइन राजतन्त्रलाई फाल्ने भन्ने त थिएन नि एजेन्डा होइन, न त्यहाँ धर्मको कुरा उठेको थियो सहमतिमा, न राज संस्थालाई फाल्ने भन्ने कुरा त थिएन नि। तर के भयो भने अल अफ अ सडन पछि आउँदाखेरि चाहिँ सबभन्दा पहिल्यै के अरे संसदबाट त्यो 63 सालमै त्यो भनौँ न डेक्लेरेसन पढ्दाखेरि चाहिँ नेपाल आजबाट के भयो धर्मनिरपेक्ष राज्य भयो भन्ने घोषणा भयो होइन। भनेपछि त्यही भएर चाहिँ यो जेनजिजहरूले पनि अहिलेको युवा पुस्ताहरूले बुझ्नुपर्ने पनि यो कुनै पनि इभेन्टमा कसैले भनेको कुरालाई फेस भ्यालुमा तुरुन्तै लिन पनि हुँदैन होइन। कुनै बेला मिडियाले के भन्छ होला, कसैले के भन्छ होला भने यसलाई चाहिँ क्रिटिकल्ली सोच्नुपर्छ, किनभने हाम्रो जियोपोलिटिक्स एकदम किसिमको भल्नरेबल ठाउँमा छ होइन। अब जियोपोलिटिक्स भनेपछि चाहिँ बुझ्नुपर्दा साधारण भाषामा चाहिँ कसरी चाहिँ जोग्राफीले पोलिटिकल पावर्स र स्ट्राटेजीलाई इन्फ्लुएन्स गर्छ भन्ने कुराहरू बुझ्नुपर्छ। र त्यस्तै गरी चाहिँ यसमा चाहिँ जियो स्ट्राटेजीको कुरा आउँछ। जियो स्ट्राटेजी चाहिँ कम्प्लिटली फरेन पोलिसीसँग एसोसिएट छ भन्ने कुराहरू बुझ्नुपर्छ र के भइरहेछ त भन्ने कुराहरूलाई चाहिँ काउन्टर क्वेसन गर्नुपर्छ। संसारमा पर्फिडियस टाइपको चाहिँ बदनैतिपूर्ण डिप्लोमेसी पनि हुन्छ होइन, जसमा चाहिँ एउटा चाहिँ भनौँ न गाइल कनिङ अप्रोचबाट आफ्नो चाहिँ एलाइजहरूलाई र आफ्नोलाई चाहिँ के भन्छ विरुद्धमा काम गरिन्छ कूटनीति होइन। र कोही बेलामा चाहिँ एडभर्सरीलाई प्रयोग गरेर आफ्नै एलाइजको विरुद्धमा पनि प्रयोग गरिन्छ होइन। उदाहरणको लागि अपरेसन अनथिङ्केबल भन्ने थियो कि, जस्तो वर्ल्ड वार सेकेन्ड पछि वर्ल्ड वार सेकेन्डको एलाइजहरू भने त ब्रिटेन, फ्रान्स, अमेरिका, युएसए होइन र सोभियत युनियन हो नि। So that was plan by Churchill के अपरेसन अनथिङ्केबल इमिडिएटली कि सोभियत युनियनलाई हमला गर्नुपर्छ र they have to be pushed from Eastern Europe भन्ने थियो कि होइन। भनेपछि त्यही भएर चाहिँ एउटा पर्फिडियस एल्बियन भन्छ कि, एल्बियन भनेको चाहिँ अब यसलाई कसरी भन्ने, यो कविता लिटरेरी र पोएटिक ल्याङ्ग्वेजमा चाहिँ यसले ब्रिटिसहरूलाई चाहिँ पोर्ट्रे भन्नाले इङ्गित गर्छ र यो चाहिँ ब्रिटिस फरेन पोलिसीसँग चाहिँ यो एसोसिएटेड छ क्या। र यसले चाहिँ त्यही अपरेसन अनथिङ्केबल चाहिँ यसैको हो। र त्यही भएर चाहिँ कुनै पनि शक्ति केन्द्रहरूले, शक्ति राष्ट्रहरूले चाहिँ कसरी कसलाई प्रयोग गरिरहेको हुन्छ, के हुन्छ भन्ने चाहिँ बुझ्नलाई चाहिँ नितान्त जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर यो जेनजी मुभमेन्टहरू चाहिँ इन्टरनेसनल्ली जहाँ भइरहेको छ यो आइसोलेसनमै छ भनेर चाहिँ भन्नलाई कठिन छ र यसमा चाहिँ कतै हामी कोहीबाट प्रयोग भइरहेको छौँ कि छैनौँ भन्ने चाहिँ देखिनुपर्छ। उदाहरणको लागि भनौँ न, जस्तो 62-63 सालको आन्दोलनको बेला भनौँ न, मलाई चाहिँ त्यस्तो लाग्छ 7 राजनैतिक दलले चाहिँ जुन 12 बुँदे सहमति गरे त्यो बेलामा चाहिँ देश एकदम कमजोर अवस्थामा रहेको बेलामा जुन सहमति गरे त्यो चाहिँ मलाई राष्ट्रघाती नै लाग्छ होइन। र त्यस्तै गरी चाहिँ यो प्रजातन्त्रपछि 2007 सालपछि पनि यही इस्युजहरू नै कतिपय ठाउँहरूमा देखिन्छ होइन आएको। जस्तो चाहिँ भारतमै खडा भएको चाहिँ कम्युनिस्ट अथवा काङ्ग्रेस पार्टीहरूले होइन, इभन बीपी कोइरालाको चाहिँ सोसियलिस्टप्रतिको चाहिँ मोह नेपालमा भन्दा बढी होइन, त्यो चाहिँ हिस्टोरिकल एभिडेन्सहरू आर्काइभ्सहरूमा त्यो पढ्न पाइन्छ। र इभन चाहिँ त्यो बेलाको दिल्ली रमन रेग्मीले चाहिँ नेपाल, दार्जिलिङ, सिक्किम होइन यो सबैको चाहिँ एउटा छुट्टै गोर्खा राज्य हुनुपर्छ भनेर कम्युनिस्टले प्रपोज गरेको कुरामा चाहिँ सहमति देखाएको, यी इत्यादि कुराहरू चाहिँ यो सबै चाहिँ हाम्रो फल्ट लाइन्सहरू हो। त्यही भएर चाहिँ नेपालमा चाहिँ यस्तो आन्दोलनले चाहिँ झन् एउटा चाहिँ के दिन्छ, टेम्पो लिन सक्छ, किनभने हामीहरूको चाहिँ धेरै फल्ट लाइन्सहरू छन् होइन। त्यो फल्ट लाइन्सहरूलाईमा चाहिँ यदि हामी आफ्नो सबैको सहअस्तित्व सहकार्य चाहिँ हामीले चाहिँ गरेनौँ भने चाहिँ यो अप्ठ्यारो पर्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिलेकै प्रोटेस्टपछि पनि जसरी अनफोल्ड भइरहेछ, I think धेरैजना मान्छेले अहिलेसम्म त अलिकता समथिङ is रङ या भन्छ समथिङ सेडी is happening भनेर चाहिँ बुझ्न थालेका छन्। जस्तो कि बारम्बार यो डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको माग आउनु होइन, अनि त्यसपछि तर काउन्टर सोद्धाखेरि कोहीसँग पनि खासै आन्सर, कङ्क्रिट आन्सर नआउनु, like what if this goes wrong यो वेबाट भन्दाखेरि खास सोच्दा होइन राम्रो हुन्छ टाइपको हिसाबले भन्नु, अर एकैचोटि जुन इलेक्ट्रोनिक भोटिङको कुराहरू आइरहेको छ, which is of course technology change हुन्छ, टाइमसँग बढ्नुपर्ने हो, तर यो 3-4 महिनामा कतिको सिक्योर हुन्छ भन्ने कुराहरू क्वेसन्सहरू रेज हुन्छ। सो यो सबै हेर्दाखेरि समथिङ is of जस्तो यहाँ तपाईँलाई फिल भएको छैन?
अब जब चाहिँ नेसन क्राइसिसमा हुन्छ र उसको चाहिँ कुनै पनि नेसनको चाहिँ नेसन स्टेट भनौँ न, त्यसको चाहिँ एउटा प्रोडक्सन केपेबिलिटी कतिको छ होइन, आफ्नो क्षमता हुन्छ नि, र उसको चाहिँ इकोनोमिक स्टेटस के छ ले नै गाइड गर्छ। यस्तो बेलामा चाहिँ यदि हामीहरू चाहिँ एक आपसमा मिल्नु सकेन भने त्यो त बाहिरकोहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा गर्नलाई डेफिनेटली खेल्छ। जुन अब यो इलेक्ट्रोनिक तरिकाले मतदान गर्ने भन्ने सुनिन्छ होइन, र यी चिजहरूको चाहिँ प्र्याक्टिस भएको छैन, भोलि यसको चाहिँ कन्सिस्टेन्सी कति हुने हो होइन, यी इत्यादि चिजहरूबाट नै यसलाई चाहिँ राइटली यही हो भनेर भन्नलाई चाहिँ म चाहिँ गाह्रो देख्छु।
हो, जस्तो कि अब अहिले नै हामी भनौँ न मतदाताहरूको रेजिस्ट्रेसन गर्दाखेरि वेबसाइट क्र्यास भइरहेको छ, त्यो त केही सयौँ हजारौँको केसमा क्र्यास भइरहेछ। भोलि लाखौँले भोट गर्ने बेलामा त्यो सिस्टम कसो होला र सबै चिज भयो भने पनि सिक्योर छौँ कि छैनौँ? सिक्योरिटी पर्सपेक्टिभ नेपालको मात्र कन्टेक्स्ट होइन, इफ कसैले प्ले गरिरहेको छ भने, if वेस्टले प्ले गरिरहेको छ भनेपछि we know like cyber वारफेयरमा उनीहरू कहाँ छन् या एनी अदर कन्ट्रिजहरू जुनमा हामीले पार्टिसिपेटहरू त्यसरी कहिले गरेका छैनौँ। सो धेरैवटा क्वेसनहरू रेज हुन्छ इन टर्म्स अफ सिक्योरिटी पर्सपेक्टिभबाट सबै कुरा हामीले सोचिरहेको छौँ कि छैन। र यसो हेर्दाखेरि कहिले पनि यो नेसनल डिफेन्स, नेसनल सिक्योरिटी कहिले पनि प्रायोरिटी भएन जस्तो लाग्छ कि पहिलाको सरकार। अहिले जहिले पनि हेर्दाखेरि डिफेन्स मिनिस्ट्री काम चलाउने मिनिस्ट्री जस्तो हिसाबले लिन्छन् होइन, लास्ट आफ्टर थट जस्तो। अब अहिले पनि हेर्न, नेसनल सिक्योरिटीमा कोही पनि छैन, डिफेन्स मिनिस्ट्रीमा कोही पनि छैन। यो त अहिलेको प्रायोरिटी त त्यो हुनुपर्ने होला होइन, त्यो क्वेसनहरू रेज हुन्छ। र यही भोटिङकै कुराहरूमा यिनीहरू सबैमा हेर्दाखेरि पनि अप्टिमिजम हुनुपर्छ अफकोर्स आफ्नो देशको फ्युचरको लागि, तर अप्टिमिस्ट मात्र भएर भएन नि त, what if things go wrong भनेर चाहिँ खासै धेरैजनासँग आन्सर भएन नभएको जस्तो देखेँ। सो यो नेसनल सिक्योरिटी र डिफेन्सको पर्सपेक्टिभ नै प्रायोरिटीमा नपरे जस्तो फिल भयो क्या मलाई चाहिँ।
मैले भने नि त्यसको त्यो कस्तो पनि कारणले हुन्छ भने फेरि बायस्ड भएको जस्तो सुनिन्छ होइन। एउटा देश चलाउनलाई जस्तो 62-63 सालपछि आन्दोलन भयो नि, त्यस पछाडिबाट त हामी झन्डै 20 वर्षमा पुगिसक्यौँ नि, अहिलेसम्म पनि पोलिटिकल मेच्योरिटी आएको देखिन्न क्या होइन।
हो।
र हाम्रो चाहिँ जुन एउटा संस्था थियो जससँग विजडम थियो होइन, जोसँग इन्स्टिट्युसनल मेमोरिजहरू थिए होइन, संस्थागत स्मृतिहरू थिए नि त, अब त्यो इन्स्टिट्युसन नै कोल्याप्स भएपछि त्यो बेलामा चाहिँ त्यसले क्रिएट गरेको नै यो भोइड हो जस्तो मलाई लाग्छ।
र सिस्टमप्रति पनि वितृष्णा छ होइन। अब हामी राज्यको सम्पूर्ण संयन्त्रहरूलाई को चाहिँ भनौँ न एउटा इन्टिग्रेटेड वेमा चाहिँ प्रयोग गर्ने भन्नेमा चाहिँ हामी अझै पनि सफल भएको देखिँदैन। र एउटा इन्स्टिट्युसनको कमजोरी देखाएर अर्को इन्स्टिट्युसन चाहिँ राम्रो त कहिले पनि हुन सक्दैन नि। त्यो त के हुन्छ भने एउटा होलिस्टिक एफर्ट नै हुनुपर्छ होइन। उदाहरणको लागि भनौँ न, जस्तो अहिले पुलिसको आवश्यकता त रहेछ नि, 465वटा पुलिस पोस्ट चाहिँ भ्यान्डलाइज भएकोमा 401वटा कि कतिवटा त कम्युनिटीले बनाए नि होइन।
हो
भनेपछि अब त पुलिसको आफ्नो डिफेन्सको लागि पनि उसले कम्युनिटीसँग बढी इन्टरेक्ट गर्नुपर्ने चाहिँ यो जेनजी आन्दोलनपछि देखियो होइन। त्यसरी नै ऊ आफू लोकल कम्युनिटीसँग चाहिँ मिलेर बसेको खण्डमा चाहिँ प्रोटेक्ट हुन्छ जस्तो लाग्छ। र जहाँसम्म यो डिफेन्स मिनिस्टरको कुरा छ, मिनिस्ट्री एज सचमा चाहिँ मैले देखेको चाहिँ नेपाली सेनामा धेरै सिनियरहरू व्यक्तित्वहरू नभएका होइनन् होइन। कतिजनाले त पिएचडी गरेका छन् होइन, quite and educated and professional lots of people सिनियर्सहरू छन् र इभन जुनियरहरू पनि अहिले त्यो लेभलको चाहिँ एजुकेसन पाएका, त्यो लेभलमा बुझेकाहरू छन्।
हो।
सायद त्यो चाहिँ मिनिस्ट्री अफ डिफेन्सलाई नै एउटा दह्रो बनाउनु पर्छ होइन। यो गभर्मेन्ट, यो पोलिटिकल सिस्टम आएपछि चाहिँ आर्मी नै केही कुरा गर्ने हो भने पनि अन्नेसेसरीली आर्मी ओभर स्ट्रेच नै भएको छ होइन।
हो।
चाहे त्यो टास्कमा भनौँ, चाहे डिप्लोइमेन्टमा भनौँ होइन। म पूर्वमा कमान्ड सेनापति हुँदाखेरि मलाई एउटा टास्क आएको थियो, नेपाली तैनाथीको अवधारणा कस्तो हुनुपर्छ भनेर। त्यो गर्दाखेरि पनि हामीहरूको डिप्लोइमेन्ट चाहिँ एकदम स्क्याटर्ड देखिन्छ होइन। र एउटा चाहिँ फौजमा जुन एउटा कन्सन्ट्रेसन अफ एफर्ट भन्छ यो होइन, त्यो कन्सन्ट्रेसन अफ फोर्स चाहिँ डिसिपेट भएको चाहिँ प्रष्ट देखिन्छ। जस्तो हामीले चाहिँ 2078 सालमा कलेक्टिभ ट्रेनिङ गराउँदाखेरि कुनै पनि युनिट भनौँ, एउटा 800 प्लसको युनिटमा विभिन्न अरू कमिटमेन्टले गर्दाखेरि 550 प्लसको स्ट्रेन्थ हुनुपर्नेमा उनीहरूको युनिटभित्र चाहिँ 100 चान्चुन मात्रै भएको पाएको थियो। र त्यो कलेक्टिभ गर्दा सबैलाई बोलाएपछि चाहिँ त्यहाँको इन्भाइरोमेन्ट नै छुट्टै भएको थियो र आर्मीलाई चाहिँ ओभर स्ट्रेस भएको कारणले गभर्मेन्टले चाहिँ दिएको टास्कहरू गर्नाले हो होइन। त्यही भएर चाहिँ अब अहिले हामी हाइड्रो इलेक्ट्रिसिटीमा डिप्लोइड छौँ।
अझ आर्मीको सङ्ख्या त घटाउने कुरा एकचोटि डिबेटमा आएको, 10,000 पुग्यो भनेर के हालत हुन्थ्यो होला अहिलेको सिचुएसनमा?
यो सङ्ख्याको कुरा गर्दाखेरि चाहिँ हिस्टोरिकली भन्छु है मैले, यो सङ्ख्याको घटाउने कुराहरू पनि फेरि कस्तो बेलामा आएको छ भन्ने बुझ्नुलाई पनि नितान्त जरुरी छ है।
हो।
जस्तो 1996मा जब माओवादीले चाहिँ 40 बुँदे चाहिँ सहमति गर्यो होइन, त्यो बेलामा चाहिँ हामी क्याप्टेन थियौँ। अनि एउटा काठमाडौँ पोस्ट हो कि कुन चाहिँ पत्रिकामा आएको छ आर्टिकल, यो चाहिँ आर्मीको सङ्ख्याको बारेमा, त्यसको आर्टिकलको टाइटल अहिले पनि म सम्झिन्छु, choosing between guns and butter भन्ने, should we take Costa Rican model भन्ने क्या। तर कोस्टारिकामा चाहिँ जेन्डरमेरीहरू नै कति बलियो छ भन्ने चाहिँ त्यो आर्टिकल्सको अथरलाई थाहा थिएन होला क्या।
हो।
त्यसपछि चाहिँ हाम्रा विभिन्न सिनियर अफिसर्सहरूले चाहिँ त्यसलाई रिफ्युट गर्नलाई आर्टिकल लेखे होइन। अब त्यस पछाडिबाट जाँदाखेरि चाहिँ अब अगाडि बढ्दै जाँदा माओवादीको द्वन्द्व सुरु भयो, अनि त्यसपछि आर्मी इन्भल्भ भयो। त्यो बेलामा चाहिँ विभिन्न किताबहरू नै निस्के, नेसनल इन्टरनेसनल राइटर्सहरूले नै लेखे। त्यो बेलामा पनि आर्मीलाई चाहिँ के भन्छ, आर्मीको चाहिँ तेजोवध हुने गरी लेखेको पाइन्छ होइन, चाहे त्यो इन्डियन अथरहरूले लेखेको हो। र कतिपय कुराहरू चाहिँ राष्ट्रिय सुरक्षासँग संवेदनशील कुराहरू जुन चाहिँ बाहिर निस्कन नहुने हो, ती चिजहरू पनि पुस्तकहरूमा छापिएका छन् होइन। यी सबै चिजहरूले गर्दाखेरि चाहिँ नेसनल सेक्युरिटी ल्याप्सेसहरू चाहिँ देखिन्छ। र भनौँ न अहिले पनि यस्तो अवस्थामा पनि त्यो आर्मीको स्ट्रेन्थको कुरा अस्ति नै संसदमै पनि एकचोटि उठ्यो होइन।
हो नि।
यो चिजको चाहिँ ऱ्यासनल के हो र यसलाई कति चाहिन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। 96,000 फौज छ हाम्रो भन्छौँ हामी, त्यसकोमा चाहिँ कति पर्सेन्टेज खाली होला भनेपछि त्यसमा कम्ब्याट सर्भिस सपोर्ट युनिट भन्छ, जसले चाहिँ लजिस्टिक्स अथवा टेल युनिटको रूपमा अथवा सपोर्ट गर्नलाई काम गर्छ। भनेपछि त्यो सबै चिज त लाई त घटाउँदाखेरि त खास र शान्ति सेनाको सबै चिजहरूलाई हेर्दाखेरि त आर्मीको स्ट्यान्डिङ स्ट्रेन्थमा त केही नभए पनि मेरो विचारमा 12-15 थाउजन्ड त भनौँ न बेयोनेट स्ट्रेन्थ लेस नै छ जस्तो लाग्छ। त्यही भएर यो त्यो बेयोनेट स्ट्रेन्थ जसले हतियार बोक्छ तिनीहरूलाई चाहिँ गर्ने लाई नितान्त जरुरी छ। यो स्ट्रेन्थको कुरा गर्दाखेरि चाहिँ यसको होलिस्टिक डायलग हुनुपर्छ। जस्तो अब अहिले वार अफ युक्रेनमा हामीले देखिरहेछौँ नि होइन, जुन किसिमको फास्ट स्विपिङ मनुभर्सहरू त एबेन्डन गरेको छ नि, बिस्तारै वार अफ अट्रिसनमा नै लडिरहेको देखिन्छ होइन। 100 किलोमिटर 200 किलोमिटर एडभान्स भन्ने त सुनिएको छैन, थोरै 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 थोरैमा गरेको देखिन्छ। र उसको चाहिँ आफ्नो एडभर्सरीको वार वेजिङ केपेबिलिटीलाई चाहिँ ह्रास गर्दै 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 एडजस्ट गरिरहेको बिस्तारै देखिन्छ नि। यसले गर्दाखेरि चाहिँ मेरो विचारमा लाग्छ भोलि पर्सि चाहिँ माइनर एडजस्टमेन्ट मात्रै हुँदैन होला, भोलि पर्सि पढ्न पाइन्छ होला, मेजर डक्ट्रिनल सिफ्टहरू होलान् होइन, मिलिटरी ब्यालेन्समा फेरि रिभ्यू होला र पक्कै पनि स्ट्राटेजिक रिपोजिसनिङहरू होलान् होइन। त्यो त एकैचोटि सेक्युरिटी एपरेटसलाई चाहिँ आज यति चाहियो स्ट्रेन्थ भनेर घटाउन पनि मिल्दैन र भोलि यति चाहियो भनेर तुरुन्तै बढाउन नि मिल्दैन। यसलाई ओभरनाइट प्रिपेयर गर्न मिल्दैन, it takes time and effort. त्यही भएर चाहिँ यो चिजहरूलाई चाहिँ म जसले चाहिँ यो घटाउनुपर्छ भन्छ त्यसको लागि चाहिँ भनौँ न उहाँहरूले को चाहिँ एउटा ऱ्यासनल लजिक चाहिँ हुनुपर्छ कि यो किन घट्नुपर्छ भने कसरी के कारणले घट्नुपर्छ, बढ्नुपर्छ भने के कारणले बढ्नुपर्छ। यसलाई चाहिँ नेसनल बजेटको चाहिँ भनौँ न जिडिपीको कति पर्सेन्टेज चाहिँ यसको बजेट हुनुपर्छ होइन। आइदर चाहिँ आर्मीलाई म्यान पावर ओरिएन्टेड गर्ने हो कि मेटेरियल्ली इक्विप गर्ने हो भन्ने त्यो चिजहरू पनि जरुरी छ। तर हाम्रो जस्तो देशको लागि चाहिँ स्ट्यान्डिङ आर्मी चाहिँ एउटा quite a large sum of personnel human रिसोर्सबाटै चल्ने, टेक्नोलोजीमा अझ पुग्नलाई टाइम लाग्ने भएर मलाई चाहिँ त्यो स्ट्रेन्थमा क्वेसन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो कि अब कतिजनाको भनाइ के छ भने चाहिँ मिलिटरीसँग नजिकै भएको मान्छेहरूको पनि कि थिङ्स लाइक जस्तो कि एसपिपी जुन प्रपोज भएको थियो त्यो त झन् राम्रो हो भनेर भन्छ। जसरी भन्नु सिङ्गापुरमा एउटा हिसाबले आउटसोर्स गरेको छ सिक्युरिटीलाई, या जापानमा युएस मिलिटरीहरूको राम्रो प्रेजेन्स देखिएको छ। नेपालको डिफेन्स आउटसोर्स गर्न मिल्ने हो कि होइन, given our geopolitical situation र हामीहरूको जहाँ छौँ अहिले?
नेपालको डिफेन्सलाई आउटसोर्स गर्न कुनै हालतमा पनि मिल्दैन हाम्रो जियो पोलिटिक्सले गर्दा होइन। र हामीहरूको चाहिँ मानौँ या नमानौँ हाम्रो दुईवटा छिमेकीको सुरक्षा चासो, उनीहरूको सेक्युरिटी कन्सर्न नै इम्प्लिसिट रूपमा भए पनि हाम्रो सुरक्षा चासोसँग चाहिँ गाँसिएको छ। र कुनै पनि इमर्जिङ ग्रेट पावर्सले उसको ब्याकयार्ड चाहिँ के त डिस्टर्ब भएर उसलाई सेक्युरिटी थ्रेट हुने चिजलाई चाहिँ कुनै हालतमा एक्सेप्ट गर्दैन। जस्तो अहिले चाहिँ युक्रेनको लडाइँको चाहिँ मुख्य कारण पनि के हो त? नेटोको इस्टवर्ड एक्सप्यान्सन हो होइन,
100% त्यही हो,
मुख्य कारण त त्यो हो नि।
त्यही नै हो।
त्यही भएर चाहिँ उसको ब्याकयार्ड्समा चाहिँ आफूलाई रसियाले थ्रेट भएको देखेर चाहिँ गर्दैन। त्यही भएर र यसमा चाहिँ हाम्रो दुईवटा छिमेकीले पनि बुझ्नुपर्छ होइन, हामीहरूको चाहिँ यो किसिमको सोचाइलाई तिमीहरूको सेक्युरिटी कन्सर्नसँग चाहिँ हामी पनि एकदमै कन्सर्न छौँ है भनेर भन्नुको मतलब यो सिम्प्लिसिटी, यो क्यान्डिडनेसलाई चाहिँ उनीहरूले कमजोरीको रूपमा चाहिँ लिनु हुँदैन। यहाँसम्म आउँदाखेरि चाहिँ कहिलेकाहीँ सुनिन्छ नि अस्थिर नियन्त्रणमा राख्ने भन्ने होइन,
हो नि,
होइन कन्ट्रोल्ड इन्स्टेबिलिटीमा राख्ने भन्ने छ। यो भोलि पर्सि गएर चाहिँ उनीहरूलाई नै डेट्रिमेन्टल हुन्छ। उदाहरणको लागि चाहिँ कुनै पनि अनगभर्न स्पेस छ नि भयो भोलि भने त्यो भ्याकुममा बस्दैन। र यो साइज, यो 1600 1700 किलोमिटरको फ्रन्टेज चाहिँ इन्डियासँग चाहिँ जोडिएको छ भने अर्को 1100 किलोमिटरको फ्रन्टेज चाहिँ चाइनासँग जोडिएको अवस्थामा छ। यदि यहाँ इन्स्टेबिलिटी भयो भने यसलाई चाहिँ ब्रिज हेडको रूपमा भन्छौँ।
हो।
ब्रिज हेड भने हामी अब्सटेकलको भनौँ न, कुनै पनि बाधा थापेको ठाउँको पारिपट्टि गएर चाहिँ इस्ट्याब्लिस गर्ने पोजिसनलाई नै हो। र त्यो ब्रिज हेड चाहिँ को रूपमा यो हाम्रो मुलुक युज भयो भने चाहिँ यसले चाहिँ धेरै ठुलो असर पार्छ। त्यसको मतलब हामीले अरूसँग चाहिँ कुनै के भन्छ सैनिक अभ्यास गर्नुहुन्न भन्ने होइन। हामीले आर्मीले गरी पनि रहेछ, पाकिस्तानसँग पनि गरिरहेछ, चाइनासँग पनि गरिरहेछ, इन्डियासँग पनि गरिरहेछ, अमेरिकासँग पनि गरिरहेछ। तर हाम्रो यो भूगोलमा अरू कोही आएर चाहिँ हाम्रो यहाँको सेक्युरिटी मिलाउँछु भनेर भन्नै भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो चाहिँ अर्कोको लागि एकिलिज हिल हुनसक्छ र त्यसले गर्दाखेरि चाहिँ मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रतामा नै फरक पर्छ जस्तो मलाई लाग्छ।
हो। र डेफिनेटली टाइम एन्ड अगेन हेर्दाखेरि नेपालमा भनिएको छ, लाइक नेपालको सिक्योरिटी या भन्छ बोर्डर कतिको ओपन छ र यहाँको एक्टिभिटीहरूको बारेमा बेला बेलामा कुरा निस्कि नै रहेको हुन्छ। जस्तो कि अब पहलगाम भइसकेपछि नेपालको साइडबाट ड्रोनहरू इन्डियन एयर स्पेसमा छिरेको थियो, त्यो ठुलै न्युज भएको थियो, उतातिरबाट रिपोर्टिङ गरेको थियो, यहाँको मान्छेहरूले त्यसलाई कतिको सिरियसली लियो लिएन। So something like that becomes एकदमै उनीहरूको लागि त हामी लाइबिलिटी जस्तो भयो नि त सिक्योरिटीकै हिसाबले हेर्ने हो भने। जस्तो कि अहिले यो दिल्लीमा भएको बम ब्लास्टको कुराहरू आउँछ, आएको सबैतिर र मेटेरियल कहाँबाट भन्छ बङ्गलादेश र श्रीलङ्का, बङ्गलादेश र नेपालतिरबाट भन्ने काइन्ड अफ कुराहरू आउँछ। अनि योभन्दा अगाडि पनि टाइम एन्ड अगेन भन्न चाहे त्यो नक्कली नोटको कुराहरू होस् या वेपनहरूको कुरा होस्, यहाँबाट पास हुन्छ, यहाँतिर थाहा नै हुँदैन भन्ने हिसाबले उहाँहरूको बुझाइ छ, एटलिस्ट इन्डियाको बुझाइ छ। र त्यो I'm pretty sure यो प्रोटेस्टपछि झन् एकदमै किनली नै वाच गरेर आएको छन् होला, केयरफुल्ली नै। अर्को साइडमा चाहिँ China, which is a rapidly rising power, र उसको अलरेडी नै वेस्ट र अनि युएस र चाइनाको त्यत्रो टसल चलिरहेको छ इकोनोमिक फ्रन्टबाट भनौँ न अहिलेको लागि सिधै हेर्दाखेरि। अगेन चाइनाको ताइवानतिरको एउटा पोलिसी छ जुन अब रिसेन्टली जापानिज प्राइम मिनिस्टरको स्टेटमेन्टले पनि हल्ला छ, एकदमै ठुलै कुरा त के होला कि भन्ने काइन्ड अफ कुराहरू निस्केको छ। सो त्यतिको सेन्सिटिभ छ भन्न खोजेँ कि चाइना रिगार्डिङ it's territory. नेपालको केसमा पनि पहिलादेखि हो, I think 2019को अराउन्डमा सी जिनपिङ नेपाल भिजिट गर्दाखेरि यहाँको मिडियाहरूले त I think report गरेन, तर बाहिरको मिडियाहरूले रिपोर्टिङ गरेको थियो। त्यतिखेरको भिजिटको मेन रिजन भनेको इन्डियामा गएर उहाँहरूको टेन्सन भएको जोन जुन छ ल गलवानको एरिया, त्यो एरियातिरको बारेमा सर्टन डिस्कसन गर्नुको लागि थियो। र नेपालमा आएर चाहिँ इन अ वे थ्रेट नै गरे हो, सेइङ कि like any anti Chinese activity या भने चाइनाको कुनै पनि पार्टलाई भूगोलबाट हटाउन खोज्यो भने we will crush the bones of our like whoever it is भनेको अलङ the words यही नै छ, इफ खोज्यो भने पाउँछ। I think त नेपालमा त्यतिखेर रिपोर्टिङ भएन जस्तो लाग्यो यो कुराहरू, बाहिरकोमा चाहिँ थियो, चाइनिज स्टेट मिडियाहरूले पनि निकालेको छ यो कुराहरू। सो भन्नाले दुवै साइड हाम्रो नेबर्सहरू जुन भनिन्छ नि, you can change your allies तर you can never change your neighbours. हाम्रो दुवै नेबर्स एउटा हिसाबले कन्सर्न त छन् यो पोइन्टमा आउँदाखेरि, र अहिले मात्र होइन लास्ट 4-5 वर्षदेखि नै कन्सर्न होला जुन हिसाबले इभेन्ट्सहरू देखिरहेको छ, okay one after another, okay यहाँ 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 इभेन्चुअली नेपाल भनेर त्यो त बुझिसकेको थियो, 2-3 वर्ष हामीले नै बुझिसकेका थियौँ भनेर भने जुन उनीहरूको इन्टेलिजेन्स अफकोर्स झन् होला। भनेपछि यो पोइन्टमा त हामीले सिक्योरिटीलाई त त्यस्तो लाइटली लिनै मिलेन नि त। तर अहिले पनि किन नेसनल सिक्योरिटी हामी चाहिँ डिफेन्स मिनिस्ट्रीहरूलाई चाहिँ प्रायोरिटीमा चाहिँ किन नराखेको भनेर अचम्म लाग्छ कि भने चाहिँ यो जोग्राफी हिस्ट्रीको कुराहरू बुझेका छैनन् या भनेर भने चाहिँ लाइक एकदमै एउटा स्पिड वेमा what ever the agenda छ त्यसलाई चाहिँ गराएर सकाइदिउँ न त भन्ने काइन्ड अफ हिसाबले चलायो कि जस्तो लाग्छ। यो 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 सिक्योरिटीको पर्सपेक्टिभले जुन जुन पोजिसनमा हामी एज अ लाइबिलिटी हुन सक्छौँ फर our neighbours, त्यो कतिको सिरियस हो जस्तो लाग्छ तपाईँलाई?
त्यसमा चाहिँ त्यो लायबिलिटीको चाहिँ सर्टेन सेयर चाहिँ हाम्रो नेबर्सहरूले पनि लिनुपर्छ जस्तै लाग्छ होइन। र नेपाललाई चाहिँ पोलिटिकल्ली म्याच्योर्ड हुनलाई उनीहरूले दिनुपर्छ। र भनौँ न एक हिसाबले भन्ने हो भने यहाँको पोलिटिसियन्सहरूमा नै एउटा के रिलायबिलिटी र ट्रस्टको चाहिँ नितान्त जरुरी छ होइन। जस्तो भनौँ न, मोनार्कीको चाहिँ एब्सेन्ट भएपछि अब पोलिटिकल पार्टिजहरू त भए, अझ धेरै पार्टिजहरू बन्दैछन् होइन, विभिन्न एजेन्डामा पार्टिजहरू बनेका छन् र त्यो सबै चिजहरू हेर्दाखेरि अहिले जुन देखिन्छ नि पोलिटिकल सिफ्ट, एउटा पार्टी र अर्को पार्टीको युनिफिकेसन, हरेक चिजहरू देखिन्छ नि, त्यो चाहिँ प्रब्लम नै के भयो त, सबै चिजको राजनीति नीति नै राजनीति भएर प्रब्लम नै त्यहाँनिर चाहिँ पोलिटिक्समा भयो क्या। त्यो पोलिटिक्सबाट नै पाँचवटा कुरा हुन्छ क्या। पहिला पोलिटिक्स भन्छ, अनि प्रोसेस भन्छ होइन, सरी पोलिसी भन्छ, त्यसपछि स्ट्राटेजी भन्छ, रणनीति भन्छ, त्यसपछि अपरेसन भन्छ, ट्याक्टिक्स भन्छ। भनेपछि त्यो पोलिटिक्स नै सायद अबको चुनावले चाहिँ त्यो पोलिटिक्सलाई अथवा चाहिँ दिन्छ कि भन्ने मानिसहरूबाट सुनिन्छ, तर म चाहिँ अहिलेसम्म पनि दिन्न। किनभने नेपालको इन्स्टेबिलिटी, यो अस्थिरताको चाहिँ प्रमुख कारण भनेकै सर्वपक्षीय हुन्छ नि स्टेक होल्डर्सहरूको चाहिँ राज्यप्रति चाहिँ को चाहिँ जुन स्वामित्व हुनुपर्ने हो त्यो स्वामित्व नभएको भएर हो। सायद मैले त अस्ति 23 गतेपछि के सोचेको थिएँ भने होइन, राजासहितको चाहिँ एउटा राउन्ड टेबल कन्फरेन्स होला, त्यसपछि चाहिँ जो जो जसरी जसरी सेक्युरिटी ल्याप्स भयो त्यसको चाहिँ एउटा के भन्छ चाहिँ डिस्कसन होला होइन, एउटा चाहिँ इन्टरिम कन्स्टिट्युसन नै बन्ला र त्यो इन्टरिम कन्स्टिट्युसनले चाहिँ एउटा राज्य संरचनालाई नै लिन थिन अजाइल होइन, सानो छरितो कस्ट इफेक्टिभ होइन बनाउला। यत्रो धेरै छ पोलिटिकल एपरेटस त अहिले हाम्रो जतिजना छ 7000वटा झन्डै चाहिँ वडा होइन, 5000 प्लस वडादेखि लिएर चाहिँ यत्रा विधि सभासदहरू चाहिँदैन नि। भनेपछि यो पोलिटिकल प्रोसेसले गर्दाखेरि नै यो राष्ट्रिय सुरक्षालाई चाहिँ प्रभाव पारेको जस्तो लाग्छ होइन। नभएदेखि चाहिँ राज्यको संयन्त्रहरू हेर्ने हो भने त वडा तहदेखि केन्द्र तहसम्म सबै चिजहरू छ नि होइन। र यसमा चाहिँ धेरै अब पोलिटिसाइज पनि भएको छ होइन। उदाहरणको लागि मलाई ठ्याक्क डेट त थाहा भएन, सायद यो 7 सालको माघ 1 गते हो कि 8 सालको माघ 1 गते हो, त्यो बेलामा जब नेपालमा प्रजातन्त्र आयो, सरकारी कर्मचारीहरू सबैले हामी पनि सङ्घ दलसँग आबद्ध हुनु पर्यो भन्ने निवेदन दिँदाखेरि त्यो बेलाको प्रधानमन्त्री मोहन शमशेरको एउटा स्टेटमेन्ट छ क्या, तपाईँहरू चाहिँ यसरी राजनीतिक दल यसमा चाहिँ कर्मचारी भएर लाग्न पाउनुहुन्न, यदि लाग्न पाउने हो भने तपाईँहरूले राजीनामा दिनुपर्छ भन्ने स्टेटमेन्टै छ क्या। त्यही भएर यो सबैजना सबैको माउ भनेकै राजनीति हो। यो राजनीतिमा नै यो जुन पोलिटिकल पार्टिजभित्र एउटा चाहिँ समस्या छ नि, बाहिर चाहिँ डेमोक्रेटिक चाहिँ प्र्याक्टिस भनेका छन् भने भित्र चाहिँ उनीहरूको चाहिँ के भन्ने अथोरिटेरियन अथवा इम्पेरियलिस्टिक प्र्याक्टिस जुन देखिन्छ, जुन सुनिन्छ हो, त्यो चिजहरू नै भएर चाहिँ I think political पार्टिजहरू अथवा राजनीति गर्नेहरूले नै यो कोर्स करेक्सन गयो भने मात्रै राज्यको अन्य संयन्त्रहरू ठिक हुन्छ। अदरवाइज आइसोलेसनमा आर्मीले आज म यो गर्छु भनेर व्हिम्स एन्ड फ्यान्सीमा गर्ने, भोलि पुलिसले गर्ने भन्ने कुरा आउँदैन। र जहाँसम्म सीमाको कुरा सुशान्तले रेज गर्यो, डुप्लिकेसन छ क्या सुरक्षा फौजमा पनि। जस्तो आर्म पुलिस फोर्स को चाहिँ मेन कारण गृह मन्त्रालय अन्तर्गत छ, तर यो चाहिँ खास भन्यो भने सीमा सुरक्षाको लागि र होइन एउटा रिजर्भ फोर्सको रूपमा हो क्या। ऊ पनि आफ्नो कामबाट चाहिँ डेभिएट भएको अवस्थामा छ। जस्तो म विभिन्न सीमाहरूमा घुमेँ पूर्वमा हुँदा, उनीहरूसँग इन्टरेक्ट हुँदाखेरि पनि मैले भन्थेँ कि तपाईँहरू चाहिँ जति सक्यो आफ्नो कोर टास्कमा फर्किनुहुन्छ त्यति नै तपाईँहरूको चाहिँ के भन्छ एउटा स्वामित्व चाहिँ बलियो हुन्छ। त्यही भएर चाहिँ यो मिडल पाथ नलिनुहोस्, आफ्नो कोर टास्क जे हो त्यसमा चाहिँ इन्भल्भ हुनुहोस् भनिन्छ होइन। जस्तो उदाहरणको लागि हामीले प्राइम मिनिस्टरको सेक्युरिटीमै देख्छौँ नि होइन, त्यहाँ आर्मीको गाडी पनि देखिन्छ, पुलिसको पनि देखिन्छ, सशस्त्रको पनि देखिन्छ। It is like all asking, all fighting for के त टेकिङ अ सेयर भने जस्तो छ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ अब सायद पोलिटिकल लिडरसिपहरूलाई पनि ए यिनीहरू चाहिँ अटमोस्ट लोयल छन् भन्ने पऱ्यो होला होइन। तर चाहिँ सिस्टमले त काम गरेन नि, कुनै पनि चिज त आफ्नो अनुभूतिले मात्रै त हुँदैन नि, आफूले फिल गरेर मात्रै हुँदैन नि। त्यसको लागि चाहिँ यो पुरै सेक्युरिटी आर्किटेक्चरलाई रिभ्यू गरेर एउटा चाहिँ राम्रो पोलिसी र पोलिसीलाई चाहिँ गाइड गर्ने, मैले बारम्बार यही चिज भनिरहेको छु। Hope you are not feeling bore. यो प्रोसेस नै हो क्या, यो प्रोसेसमा नै यो ग्याप छ। जबसम्म यो पोलिसी र प्रोसेस ठिक हुँदैन तबसम्म चाहिँ यसलाई चाहिँ सकिन्न। त्यो भयो भने जसले पनि आफ्नो कम्फर्ट अनुसार चाहिँ त्यो रुल्सलाई चाहिँ इन्टरप्रेट गर्न सक्छ, त्यो इन्टरप्रेट गर्न सक्ने चाहिँ ग्याप चाहिँ दिनु हुँदैन। यो प्रोसेस चाहिँ ठिक हुनुपर्छ जस्तो लाग्छ मलाई।
सो यो जेनजी प्रोटेस्टकै कुरा गर्दाखेरि अघिदेखि हामीले थोरै टच त गरेको थियौँ, त्यतिखेर एकदमै धेरै कन्फ्युजन थियो, यो इन्फिल्ट्रेटेड हो कि होइन, इन्फिल्ट्रेसन अर इन्टरभेन्सनकै कुरामा पनि is it like foreign intervention हो कि नेपालभित्रैको अरू पोलिटिकल पार्टिजहरू या अरू पिपलहरू अरू फिगर्सहरूले प्ले अराउन्ड गरे हो कि, किनभने यस्तो केओटिक त नहुनुपर्ने भन्ने काइन्ड अफ क्वेसन्सहरू थियो। त्यो सिचुएसनलाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
सिचुएसन त अब केओटिकै थियो है। अब त्यो दिन चाहिँ भनौँ न संसद भवनदेखि सिंहदरबारतिर साइकलमा पनि हिँडियो। एउटा चाहिँ प्रत्यक्षदर्शीको रूपमा मैले सिचुएसन पनि देखेँ होइन। मान्छेहरू चाहिँ खुलेआम हतियार लिएर होइन, सायद तिनीहरू पुलिसको हतियार लुटेर आएकोहरू होला, जेल तोडेकोहरू होला होइन, त्यो पनि देखियो होइन। सिचुएसनलाई त केओटिकै मान्नुपर्छ। उदाहरणको लागि भन्नुपर्दा 2061 सालको चाहिँ असार महिनादेखि कार्तिक महिनासम्मको टाइम फ्रेमलाई हेर्छु मैले। हामी त्यो बेलामा दाङमा अपरेट गरिरहेको थियौँ। त्यो बेला चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म माओवादीको हाइवे सेन्ट्रिक अपरेसन्सहरू हुँदाखेरि चाहिँ सुरक्षा फौजहरूले होइन स्मल आर्म्सदेखि भनौँ न मिडियम स्मल आर्म्स मिडियम आर्म्सहरू सुद्धा पनि लुज गर्यो क्या। त्यो हेर्दाखेरि 300+ वेपन्सहरू चाहिँ हामीले लुज गरेको अवस्थामा थियो भने होइन, फर्स्ट ब्यारेकबाट होइन, 61 सालपछि 61 सालको असारदेखि कार्तिक महिनासम्मको टाइम स्प्यानमा करिब 3-4 महिनाको टाइममा भने त्यो दिन त एकै दिनमा त्यत्रो विधि हतियारहरू गुम्यो होइन, हतियार गुम्यो।
फर्स्ट ब्यारेकबाट जुन आएको ए ओके हो
त्यो देख्दाखेरि चाहिँ एउटा हतियार लिएर हिँड्दाखेरि चाहिँ एउटा अचम्मको चाहिँ त्यहाँ परिस्थितिहरू चाहिँ थियो होइन। मान्छेहरू चाहिँ आगजनी गर्ने तोडफोडमा पनि त्यतिकै इन्भल्भ भएको देखियो के। त्यो हेर्दाखेरि चाहिँ कस्तो देखिन्थ्यो भने भनौँ न as if we are praying for the death of the nation क्या होइन, राष्ट्रको चाहिँ एउटा मृत्यु नै होस् भनेर, कोल्याप्सै होस् भनेर प्रार्थना गर्नलाई यो भइरहेको हो कि जस्तो चाहिँ लाग्थ्यो। मन चाहिँ एकदमै कुडिएको थियो होइन। र होइन त्यही भएर चाहिँ यसमा चाहिँ मलाई अहिले पनि मलाई के लाग्छ भने त्यो राजनीति गर्नेहरूको सोचबुझ नभएको र चाहिँ यो स्थितिमा मुलुक पुगेको जस्तो चाहिँ मलाई चाहिँ पुरै मलाई चाहिँ त्यस्तो मनदेखि नै लाग्छ होइन। त्यहाँनिर चाहिँ मान्छेहरू चाहिँ यति चार्ज थिए कि होइन, त्यो देख्दाखेरि चाहिँ डरलाग्दो थियो। र 24 गतेको राति चाहिँ होइन प्रहरी प्रशासनै एक प्रकारले चाहिँ नरहेको अवस्थामा एउटा सेक्युरिटीको हुन्छ नि, सुरक्षाको चाहिँ सुरक्षित छु कि छैन भन्ने एउटा त्यो फिलिङ्स चाहिँ मलाई लाग्छ आम नर्मल मानिसहरूमा चाहिँ थियो होला होइन। तर अब त्यसपछि चाहिँ अब यो चिजहरू चाहिँ भएन। अब यसमा चाहिँ यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो वेल अर्केस्ट्रेटेड नै हो जस्तो लाग्छ। अब कोबाट सञ्चालित थियो के हो भनेर प्रिसाइजली भन्नलाई चाहिँ गाह्रो छ।
तर ऱ्यान्डम के हो टिक त के होस् होइन, ऱ्यान्डम होइन।
तर केओस थियो, केओस भन्दा ऱ्यान्डम भन्दा पनि त्यहाँ सर्टेन एलिमेन्टहरू चाहिँ थिए भन्ने लाग्छ। किनभने त्यो मोलोटो ककटेल त्यति सजिलैसँग बनाउन सकिँदैन। त्यो बनाउनलाई चाहिँ टाइम एन्ड एफर्ट लाग्छ, एउटा ट्रेनिङ पनि लाग्छ।
त्यो त अहिले त कतिवटामा आइरहेको छ, कतिवटा ग्रुप्सहरूमा डिस्कर्डहरूमा चाहिँ बनाउन सिकाइरहेको थियो, ट्युटोरियलहरू थियो, त्यसको इभेन्टभन्दा अगाडि पनि कतिजनाले फेला पारेका थिए भन्ने कुराहरू छन् त अहिले।
तर त्यो चाहिँ यति यति स्पोरेडिक भयो कि र त्यसको टेम्पो नै यस्तो भयो कि हुनलाई त हामीले पढाउँदाखेरि जब म 2009मा पूर्वमा काम गर्थेँ, त्यहाँ मैले चाहिँ तराईमा देखेको विभिन्न आर्म ग्रुपहरू देख्दा अब टेक्नोलोजीको एडभान्समेन्ट होइन, युट्युबहरू आइसकेको सबै चिजहरू हेर्दा, मोबाइल फोनहरू आइसकेको अवस्थामा चाहिँ मैले मेरो मभन्दा जुनियरहरू समकक्षीहरूलाई सेयर गर्थेँ।
ओके,
अब हामीले चाहिँ कुनै पनि प्रकारको द्वन्द्व भयो भने चाहिँ यो चाहिँ it will happen होइन, the environment will be एकदम हाइली भोलाटाइलै हुन्छ, अपरेसनल टेम्पो एकदम हाई हुन्छ र काम गर्दाखेरि पनि will be under constant media watch भनौँ न, जसले पनि फोटो खिच्न सक्छ नि।
हो
हो, सायद चाहिँ मेरो विचारमा चाहिँ यो हरेक फोटोग्राफीहरूको हरेक चाहिँ यो क्लिप्सहरूको चाहिँ एनालिसिस चाहिँ गरेर अब लिने सुरक्षाको बाटो कस्तो लिनु पर्दो रहेछ भन्नेमा चाहिँ I think पक्कै पनि यसको आफ्टर एक्सन एनालिसिस चाहिँ सायद जेन्जीले पनि गरिरह्यो होला होइन। किनभने जेन्जीकोबाट पनि सुनियो नि यहाँ घुसपेट भयो भन्ने त उसले संसद भवनको माथि बसेर सुशान्तकै प्रोग्राममा आएको एकजना भाइले पनि भन्दै हुनुहुन्थ्यो।
हो हो हो।
भनेपछि चाहिँ यस्तो किसिमको चाहिँ के भन्छ आन्दोलनमा अर्कै उद्देश्य राख्नेहरूको घुसपेट डेफिनेटली हुन्छ र त्यो दिन पनि नभएको भन्ने चाहिँ होइन होइन। र यसले गर्दाखेरि नै धेरै चाहिँ संरचनाहरू चाहिँ तोडिए होइन, र एउटा विध्वंसकारी भयो भनौँ न। संसारले नै नेपाललाई चाहिँ एउटा हेऱ्यो र अब पक्कै पनि संसारका चाहिँ भनौँ न हाम्रा छिमेकदेखि लिएर अन्य शक्ति राष्ट्रहरूले यी सबै फोटोग्राफहरूको चाहिँ एनालिसिस गरेर हाम्रो सुरक्षा स्थिति के छ त र यहाँको सुरक्षा संयन्त्र कति केपेबल छ त भन्ने हिसाबमा चाहिँ एनालिसिस गरिरहेकै हुन्छ भने नेपालको चाहिँ कुभलो चाहनेहरूले पनि यसलाई चाहिँ सूक्ष्म रूपमा एनालिसिस गरेर भोलि यिनीहरूको चाहिँ क्रिटिकल भल्नरेबिलिटिजहरू के रहेछ त भनेर चाहिँ त्यसैमा गरेर अर्को कुनै यस्तो किसिमको विध्वंसकारी घटनाहरू चाहिँ ननिम्तेला भन्ने छैन। र किनभने अब यो त्यही भएर आफ्टर एक्सन एनालिसिस चाहिँ कुनै भावनामा नभएर कुनै जेन्जिजहरूले पनि कुनै आफूले गरेको अथवा यो चिजलाई चाहिँ प्रोटेक्ट गर्ने नभएर पनि मुलुकलाई केन्द्रमा राखेर चाहिँ आफ्टर एक्सन एनालिसिस चाहिँ हुनलाई नितान्त जरुरी छ। र त्यो गर्दाखेरि चाहिँ आफूले चाहिँ जहाँसम्म क्रिटिकली गरेर सोच्ने हो त्यसलाई चाहिँ कुनै मानेर अथवा गेस गरेर बनाउने भन्दाखेरि पनि यो जेन्जी आन्दोलन कस्तो भयो, यसमा कहाँ चुकियो र यसबाट चाहिँ फाइदा के भयो भन्ने कुराहरूको चाहिँ निष्पक्ष रूपमा चाहिँ आफ्टर एक्सन एनालिसिस चाहिँ भएर फ्युचर कोर्स लियो भने चाहिँ I think Gen Z युवाहरूले चाहिँ जुन एउटा ड्रिम देखेको छ, यो के भन्छ करप्सन फ्री गुड गभर्नेन्सको जुन एउटा देखेको छ त्यो गन्तव्यमा पुग्न सक्छ। अन्यथा चाहिँ त्यो यदि यसको चाहिँ भएन भने, राम्रोसँग चाहिँ मूल्याङ्कन भएन भने चाहिँ यसबाट चाहिँ मुलुकले चाहिँ झन् नराम्रो स्थिति बेहोर्नु पर्ने चाहिँ म देख्छु।
सो यो पोइन्टमा जेन्जी पुस्ताहरूले गर्नुपर्ने के हो? किनभने एउटा त थुप्रै ग्रुप्समा पनि डिभाइडेड भएँ, डिफ्रेन्ट एजेन्डा आउनु थालेपछि, किनभने त ओरिजिनल एजेन्डा दुइटा मात्र थियो, त्यहाँबाट त्यो एजेन्डा त अहिले कहाँ छ कसैलाई पनि थाहा छैन, मतलबै भएन। सेकेन्डरी एजेन्डाहरू छ, सबैजना ग्रुपमा डिभाइड भएको कारणले सेकेन्डरी एजेन्डा हो। सो यो पोइन्टमा गर्नुपर्ने चाहिँ के हो त?
किनभने सिन्स यत्रो तपाईँले प्रोटेस्टहरू देखिसक्नुभएको छ, यत्रो टर्मोइलहरू देख्नु भएको छ, यसरी स्ट्राटेजिजहरू पढ्नु भएको छ, डिफ्रेन्ट कन्ट्रिजहरूको केसेस देख्नु भएको छ, यो किनभने इन अ वे यही हिसाबले डिभाइडेड हुँदै डिफ्रेन्ट एजेन्डाज यताउति गर्दा जाने हुँदा डिटेल भएर जान्छ यो त कुरा। त अहिले के कुराको लागि चाहिँ इम्पोर्टेन्स छ, अहिले प्रायोरिटीमा के पर्नुपर्ने हो?
अहिले प्रायोरिटीमा चाहिँ जेनजीले सबैले भनेको कुराहरूलाई चाहिँ ट्रस्ट चाहिँ गर्नु पर्यो, तर त्यसलाई चाहिँ भेरिफाई गर्नु पर्यो होइन, त्यसलाई चाहिँ तुरुन्तै विश्वास गर्नु भएन। मिडियाहरू पनि के हुन्छ त विभिन्न होइन, यो मिडियाको बारेमा यो म चाहिँ मिडिया स्पिन भन्छु, फोर्थ स्टेट हो भन्छौँ होइन, तर यो इन्डिपेन्डेन्ट हुन्छ भन्नेमा चाहिँ म अलिक विश्वास गर्दिनँ होइन। त्यही भएर चाहिँ यो मिडियाले भनेको कुराहरू चाहिँ सबै ठिक हो भनेर क्यारिड अवे पनि हुनु भएन र आफ्नो देशको चाहिँ भूराजनीतिलाई चाहिँ बुझ्नु पर्यो, हामी कस्तो ठाउँमा अवस्थित छौँ भन्ने कुराहरू बुझ्नु पर्यो।
सो
यदि बुझ्न सकिँदैन भने चाहिँ सिक्नु पर्यो, त्यसलाई मूल्याङ्कन गर्नु पर्यो होइन। र अर्को चाहिँ मुख्य कुरा चाहिँ कम्युनिटीमा चाहिँ इन्भल्भ हुनु पर्यो। हामी होल अफ नेसन अप्रोच भन्छौँ, म चाहिँ होल अफ कम्युनिटी भन्छौँ। त्यही भएर मेरो पोलिटिकल थट नै के थियो भने होइन, प्लेबिसिटेरी टाइपको चाहिँ कन्स्टिट्युसनल मोनार्क अनि सानो एउटा चाहिँ संसद, सबैजना अट्ने र स्ट्रङ लोकल कम्युनिटी जो चाहिँ कुनै पनि पोलिटिकल पार्टिजकोबाट नहोस् कि इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरूबाट आओस् होइन। त्यो भयो भने चाहिँ टप डाउन मात्रै राम्रो भएर पनि हुँदैन, बटम अप पनि राम्रो हुनुपर्छ। त्यही भएर चाहिँ जेनजीले चाहिँ यो बाटोमा यो पोलिटिकल थटमा सोच्नुपर्छ होइन। नभएदेखि नि चाहिँ हाम्रो चाहिँ यो उनीहरूले अहिले जे यत्रो मान्छेहरूको चाहिँ के भन्छ चाहिँ मृत्यु भएर होइन, शहादत भएर प्राप्त गरेको चाहिँ उनीहरूले जुन सफलता भनेछन् त्यो सफलता चाहिँ गुम्न सक्ने सम्भावना चाहिँ म देख्छु। त्यही भएर चाहिँ एउटा कन्ट्रीलाई राष्ट्रलाई बिचमा राखेर एउटा न्युट्रल भएर सोच्नुपर्ने अवस्था आइसकेको छ र यो संविधानलाई चाहिँ रिभ्यू गर्ने नै कुराहरू पनि आएको छ। कसैले यही संविधान राख्नुपर्छ भन्छ, कसैले यही संविधानलाई रिभ्यू गर्ने भनेर भन्छ। भनेपछि चाहिँ एउटा इन्टरिम कन्स्टिट्युसन निकालेर भए पनि होइन चाहिँ एउटा देशलाई चाहिँ नयाँ कोर्स दिनुपर्छ। र नेपालको चाहिँ यो जेनजी आन्दोलनले नि के गर्यो भने पोलिटिसियन्सहरूमा अहिले पनि मच्योरिटी नआइसकेको भएर चाहिँ एउटा कन्स्टिट्युसनल मोनार्कीको चाहिँ आवश्यकता चाहिँ मैले नितान्त रूपमा देख्छु। र जेनजी युवाहरूलाई चाहिँ पहिला भएका चाहिँ विभिन्न उनीहरू जन्मिँदै नजन्मिँदाखेरि मिडियाले भनेको कुराहरूमा विश्वास गर्नुपर्छ भन्ने छैन। म एउटा यही बेलामा सम्झेकै बेलामा भन्छु, म 2016 अप्रिलमा अमेरिकामा वार कलेज गर्दै थिएँ। अनि त्यो बेलामा हाम्रो डिस्कसन हुन्थ्यो र त्यो बेलामा चाहिँ इलेक्सनको चाहिँ फिभर थियो त्यहाँ, ट्रम्प र हिलरीको इलेक्सनको बेलामा। अनि मैले चाहिँ क्लासमा डिस्कसन हुँदाखेरि चाहिँ कुरा उठ्दा अब नेपालबाट आएको, नेपालको बारेमा कति थाहा नभएको साथीहरू पनि थिए। अनि यही कुरा उठ्दाखेरि मैले भनेको थिएँ कसले जित्छ होला इलेक्सन भनेर सोद्धा मैले डोनाल्ड ट्रम्पले जित्छ होला भन्दा उनीहरू छक्क पर्दै थियो। अनि तैँले कसरी भनिस् त भन्दा त्यो बेलामा एउटा किताबै निस्केको थियो क्या, how Donald Trump can defeat Hillary Clinton भन्ने, त्यहाँको लाइब्रेरीमा थियो। त्यो पढेर र उसको इलेक्सन क्याम्पेन हेर्दाखेरि चाहिँ समहाउ it matched. तर मिडिया चाहिँ त्यहाँ पनि के थियो त, डिभाइडेड थियो होइन।
एकदमै।
सिएनएन भन्थ्यो, एमएसएनबिसी भन्थ्यो, फक्स न्युज भन्थ्यो। अनि यो मिडियाकै डिस्कसनमा कुरा हुँदाखेरि पनि अनि उनीहरूको त बिल अफ राइट्समा चाहिँ right to speak, right to vote भन्ने विभिन्न कुराहरू छन्, फ्रिडम अफ प्रेसको कुराहरू छन्। अनि मैले चाहिँ फ्रिडम अफ प्रेस भन्ने हुँदैन होइन, उनलाई त नेपालको मूर्धन्य पत्रकारहरू सबैलाई थाहा होला। अनि उनीहरूले मलाई काउन्टर क्वेसन गरेको थियो, कसरी हुँदैन त भनेर भनेपछि अनि मैले चाहिँ एउटा जोन स्विन्टन भन्ने छ, सुशान्तले नाम सुनेको छ कि छैन, he was भनौँ न chief editor to New York Times, a very good speech writer.
okay,
अनि उसलाई चाहिँ 1880sमा न्युयोर्कमा, 1880मा भनौँ न है, भने कति वर्ष अगाडिको कुरा, न्युयोर्कमा चाहिँ अनि उसलाई चाहिँ बोलाउँछ क्या, एउटा इन्डिपेन्डेन्ट प्रेस, फ्रिडम अफ प्रेसको बारेमा चाहिँ भएको भएर उसलाई चाहिँ त्यहाँ सम्मान गर्न बोलाउँदाखेरि उसले एउटा चाहिँ इन्डिपेन्डेन्ट प्रेस भन्ने हुँदैन भन्ने यहाँ इन्टरनेट आउँछ यहाँ, लगाऊ त।
1880। इन्टरनेट आउँछ नि।
त्यो अङ्ग्रेजीमा लामो सेन्टेन्स छ, मैले ठ्याक्क भन्नु नसक्दिनँ होला।
हेरौँ त।
फ्रिडम अफ प्रेस भन्ने हुँदैन भनेर चाहिँ उसले भन्छ क्या। जोन स्विन्टनको अलिकति अफेन्सिभ रिमार्क्सै छ, फेरि यहाँको मिडियावालाहरूलाई चाहिँ ठ्याक्क चाहिँ नहुन सक्छ होइन।
ओके, हेरौँ त। ए, मजाले के गर्नु।
उसले चाहिँ त्यो इन्ट्रेस्टिङै छ त्यो है। John Swinton, SWINTON, John Swinton freedom of press भन न, अथवा इन्टेलेक्चुअल प्रोस्टिच्युट भन्ने छ क्या।
ए।
हो, त्यसलाई खोल त, उसको त्यो अलि तल जाऊ त, अलिकति माथि जाऊ न, अलिकति तल। ऊ त्यसमा भनेछ क्या, in 1818 Swinton was invited to speak at a meeting of journalist in New York City about the freedom of the press. He outraged his colleagues by arguing, there is no such thing at this stage of the world's history in America as an independent press. You know it and I know it. There is not one of you who dare write your honest opinions. And if you did, you know beforehand that it would never appear in print. I am paid weekly for keeping my honest opinions out of the paper I am connected with. Others of you are paid similar salaries for similar things, and any of you who would be foolish as to write honest opinions would be out on the streets looking for another job. If I allowed my honest opinions to appear in one issue of my papers before 24 hours, my occupation would be gone. The business of the journalist is to destroy the truth, to lie outright, to pervert, to vilify, to fun at the feet of Mammon, and to sell his country and his race for his daily bread. You know it and I know it. And what folly is this, toasting an independent press? We are the jumping jacks. They pull the strings and we dance. Our talents, our possibilities, and our lives are all the property of other men. We are intellectual prostitutes भन्छ क्या। अनि मैले यो सेन्टेन्स भन्दाखेरि उनीहरू पनि छक्क पर्थ्यो। अनि कहाँबाट पाइस् भने अब त्यहाँनिरको लाइब्रेरी चाहिँ एउटा अथाह हुन्थ्यो क्या है। भनेपछि चाहिँ अब प्रेसको फ्रिडम भन्ने पनि हुँदैन। त्यही भएर जेन्जिसहरूले बुझ्नुपर्छ कि यो मिडियाबाट भनेको चिजहरूको अथेन्टिसिटी कतिको छ र यसले चाहिँ यसको चाहिँ हेडलाइन्सहरूले के भन्नु खोजेको हो, यसले चाहिँ के मेसेज सोसाइटीमा दिनु खोज्दैछ, whether it is dividing the polarizing the society or uniting the society होइन भन्ने कुराहरू पनि मेरो विचारमा चाहिँ जेन्जिसहरूले चाहिँ बुझ्नु चाहिँ नितान्त जरुरी छ जस्तो लाग्छ। एउटा मिडियाको कुरा भयो भने अर्को चाहिँ पोलिटिकल नेरेटिभ्सहरू होइन, त्यो चिज पनि बुझ्न जरुरी छ क्या। स्टालिनलाई चाहिँ के भन्थ्यो अरे भने strategically Stalin was an opportunist भन्थ्यो भने tactically Stalin was an opportunist but a revolution भन्थ्यो कि, रेभोल्युसनिस्ट भन्थ्यो, क्रान्तिकारी हो भन्थ्यो कि। तर लास्टमा हेर्ने हो भने चाहिँ कन्क्लुजनमा चाहिँ के भन्थ्यो भने Stalin always carried the bomb as an opportunist भन्थ्यो कि। हाम्रो यहाँ पोलिटिकल पार्टिजको कोही कोही लिडरसिपहरूको चाहिँ क्यारेक्टर्सहरू हेऱ्यो भने उनीहरू पनि के छ त, अपर्चुनिस्ट नै देखिन्छ क्या। यो सबै चिजहरूले गर्दाखेरि चाहिँ आफूले चाहिँ एउटा सोचेर डिसिजन गर्नुपर्ने देखिन्छ जस्तो मलाई लाग्छ। जेन्जिसहरूले चाहिँ don't get into bad wagons होइन, किनभने यङ छन् होइन, अजाइल छन्, टेक्नोलोजिकली स्याभी छन्।
सो यो चेन्जेसकै कुरा, या
नेपाल बुझ्नलाई हर्क गुरुङले भने जस्तै भूगोललाई पाइलाले नाप्नै पर्छ होइन। हाम्रो चाहिँ भूगोल कस्तो छ भन्ने हेर्नु पर्यो, देश घुम्नु पर्यो, देशको परिस्थिति के छ भन्ने हुनु पर्यो, यहाँ भइरहेको चाहिँ कुराहरूको चाहिँ गाउँमा दुर्गम स्थानमा कस्तो प्रभाव परिरहेको छ भनेर चाहिँ ग्राउन्ड रियालिटी बुझ्नु पर्यो र त्यो बुझेर चाहिँ अगाडि बढ्यो भने चाहिँ जेन्जिसहरूले चाहिँ एउटा सोचेको कुरा प्राप्त हुन्छ होला। अन्यथा चाहिँ यो होल मुभमेन्ट नै जेन्जी भने त्यो एउटा एज ग्रुप समूह भयो, त्यो एज ग्रुप समूहको एक्सपेक्टेसन चाहिँ मिट नहुन पनि सक्छ जस्तो लाग्छ।
जेन्जीको कुरा गरेर राख्दाखेरि हामीले नेपालको पोलिटिक्समा त धेरै कुराहरू गऱ्यौँ, जियो पोलिटिक्सको पनि कुरा आयो। करेन्ट सिनेरियोमा हेर्दाखेरि युक्रेन रसिया अब धेरै समय भइसक्यो अहिलेसम्म पनि चर्किरहेको छ। रिसेन्ट टाइम्समा हेर्ने हो भने रसिया झन् अब युक्रेनमा छिरिरहेको र त्यो एउटा एस्कलेसन जस्तो पनि देखिएको छ। यो कन्फ्लिक्ट एकदमै लामो समयसम्म चलायो जस्तो लाग्छ, but then we know like रसियाको पहिलादेखि स्ट्राटेजी गर्नु भनेको उनीहरू स्लो गेम खेल्छ, एक दुई वर्ष त खासै त्यस्तो एक्टिभ डिफेन्सिभ लिन्छ, अनि त्यसपछि त्यो अपोनेन्टको मुभ स्टडी गरेर अगाडि जाने हो होइन। हामी पहिला पनि कुरा गर्दा यही कुराहरू गरेका थियौँ। अहिलेको कन्टेक्समा हेर्दाखेरि यो कन्फ्लिक्ट कहाँसम्म लम्किन्छ जस्तो लाग्छ?
यो यसलाई चाहिँ एक्ज्याक्टली भन्नुलाई सकिँदैन होइन। रसिया लामो समयसम्म 20 वर्षसम्म पनि लडाइँ लड्न सक्ने क्षमता भएको देश हो हिस्टोरिकली हेर्दाखेरि। तर अहिले अब टेक्नोलोजीले गर्दाखेरि चाहिँ फरक छ, कन्टेक्स्ट फरक छ। In a way whole Western Europe होइन, अलमोस्ट 40+ कति कन्ट्री छन् त्यहाँ, त्यसको चाहिँ रसियाप्रतिको ओपिनियन नै डिफ्रेन्ट भएको भएर चाहिँ। तर यो सबै लडाइँको डिसाइडिभ फ्याक्टर्स भने चाहिँ प्रोडक्सन केपेबिलिटी कतिको छ होइन, ह्युमन रिसोर्सेस कतिको छ र लिडरसिप कतिको छ भन्ने हो। र यो लडाइँ चाहिँ मेरो विचारमा ब्याटल फिल्डमै डिसाइड हुन्छ होला। अहिले युक्रेनले चाहिँ अब केही काउन्टर एट्याकहरू चाहिँ गरिरहेको सुनिन्छ होइन, त्यो चाहिँ अब इन्सर्कलमेन्ट भइरहेको भएर आफू कतै उम्किन नपाएपछि एउटा कुनै ट्याक्टिकल भिक्ट्री लिनलाई गरेको पनि हुनसक्छ। यसमा चाहिँ 1918मा रसियामा बोल्सेभिक आएपछि होइन, व्हाइट रसियन्स अनि चाहिँ कोज्याक्सहरू मिलेर चाहिँ एउटा व्हाइट रसियनको विरुद्धमा चाहिँ कर्लिस्कोभ भन्ने चाहिँ कमान्डर थियो होइन, पछि चाहिँ he died र त्यसपछि डेभकिन भन्नेले चाहिँ टेक ओभर गर्छ होइन। उसको चाहिँ प्रिन्सिपल के थियो भने either gain all or lose all, कि सबै प्राप्त गर्ने कि सबै गुमाउने भन्ने थियो। र उसले अपरेसन्स गर्दाखेरि चाहिँ ऊ चाहिँ अरूलाई देखाउनलाई, अरूबाट एड लिनलाई, जस्तो त्यहाँनिर बेलायतको इन्भल्भमेन्ट थियो होइन, ऊ चाहिँ आफूले जितेको कुराहरूलाई चाहिँ कन्सोलिडेट नगरिकन ऊ चाहिँ कन्सटेन्टली अफेन्सिभमा चाहिँ जान्छ क्या, र ट्याक्टिकल भिक्ट्रिजहरू लिन खोज्छ र मस्कोमा जानु खोज्छ without realizing what happened in the past होइन। विगतमा भनौँ न 1812मा नेपोलियन पनि गएको हो नि, उसले सेटब्याक बिहोरेको चिज पनि बुझ्नु पर्थ्यो, नबोलिकन जाँदाखेरि चाहिँ त्यो उसको चाहिँ के भन्छ एटेम्प्ट फ्युटाइल हुन्छ होइन। अहिले मलाई चाहिँ जेलेन्स्कीले लिएको अप्रोच पनि त्यो जस्तै लाग्छ। उसले चाहिँ सिम्बोलिक साङ्केतिक रूपमा चाहिँ ट्याक्टिकल विजयहरू चाहिँ हासिल गर्न खोजिरहेछ होइन, तर त्यसले चाहिँ रणनीतिक लेभलमा, स्ट्राटेजिक लेभलमा चाहिँ के असर पार्छ भन्ने चाहिँ उसले क्यालकुलेट गरेको छ जस्तो लाग्दैन। र यसमा चाहिँ डिसिजन मेकिङको कुराहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ सुशान्त। जस्तो चाहिँ वारमा चाहिँ डिसिजन गर्दाखेरि भनौँ न, डिडेको 1944 जुन 6को डिडेको नर्मान्डी ल्यान्डिङको डिसिजन, आइजनहावरको होइन, त्यो बेलाको supreme allied commander, it was considered as the loneliest decision भन्छ क्या। उसको चाहिँ त्यो बेलाको चाहिँ कोही थिएन र उसले जब त्यो गो अहेडको डिसाइड गरेपछि उसले नोटै लेखेको थियो कि नोटमा लेख्दाखेरि यदि यो अपरेसन फेल भयो भने म चाहिँ अपरेसन चाहिँ फेल भयो, अब म तिमीहरू सबैलाई रिट्रिट गर्नलाई, विड्रल गर्नलाई, फर्किनलाई चाहिँ रिक्वेस्ट गर्छु र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ म लिन्छु भनेर चाहिँ उसले लिएको देखिन्छ डिसिजन मेकिङको कुरामा होइन। र यो डिसिजन मेकिङ चाहिँ केही कुरामा गर्दाखेरि चाहिँ यो अर्को मलाई सबभन्दा सेयर गर्न मन लागेको चाहिँ अमेरिकन सिभिल वारमा जेनरल ग्रान्टले होइन, ब्याटल अफ साइलो भन्छ, त्यो ब्याटल अफ साइलो, सायद त्यो साइलो भन्ने ठाउँ चाहिँ एकदम इम्पोर्टेन्ट ठाउँ हो र त्यसमा चाहिँ उसले चाहिँ मिसन कमान्डको चाहिँ प्रिन्सिपल भन्छ एक्सेप्टेन्स अफ रिस्क, रिस्क लिएर चाहिँ उसले काउन्टर अट्याक गरेर चाहिँ कन्फेडरेट्सलाई हराउँछ क्या। त्यो डिसिजनले गर्दाखेरि चाहिँ युनियन भनेपछि चाहिँ लिङ्कनको फौजहरू चाहिँ मिसिसिपीसम्म जाने चाहिँ बाटो खुल्छ भने त्यस्तै रङ डिसिजन पनि छ त्यहाँ। ब्याटल अफ भिक्सबर्ग भन्ने ठाउँ जहाँ हामीलाई पनि लगेको थियो, त्यो भिक्सबर्गमा चाहिँ जेनरल लीले रिएन्फोर्स भने फौज टाइममा नपठाइदिएर होइन, उता भर्जिनिया अथवा गेटिसबर्गतिर गएर चाहिँ त्यो मिसन चाहिँ फेलियर्स हुन्छ होइन। र त्यही भएर यो सबै चिजहरूलाई समष्टिगत रूपमा चाहिँ हामीहरूले हेर्दाखेरि चाहिँ अहिलेको रसिया युक्रेनकोमा चाहिँ यिनीहरूको वार वेजिङ केपेबिलिटी के छ, डिसिजन मेकिङहरू चाहिँ कस्तो छ भन्नेले नै यसलाई चाहिँ डिक्टेट गर्छ। तर कुनै पनि लडाइँमा एज अ मिलिटरी पर्सन भन्नुपर्दाखेरि चाहिँ कुनै पनि जित र हारको छ नि भन्ने चाहिँ मा चाहिँ जितेको लडाइँ पनि हारेको देखिन्छ क्या। जस्तो मलाई इन्ट्रेस्टिङ लाग्ने चाहिँ अघि नै हामीले ब्रेकमा जापानको कुरा गर्दै 1905मा चाहिँ पोर्ट आर्थर भन्ने ठाउँ जहाँ चाहिँ रसियालाई चाहिँ एउटा आइस नभएको एउटा चाहिँ के भन्छ बन्दरगाह चाहिएको थियो, त्यो ठाउँमा जाँदाखेरि चाहिँ उसले रसियालाई चाहिँ फर्स्ट फेजमा उसको स्क्वाड्रनलाई नै डेस्ट्रोय गरिदिन्छ भने सेकेन्ड चाहिँ एउटा ल्यान्ड वार ब्याटलै भएको थियो, ब्याटल अफ मुक्देन भन्छ, that became a culminating point. त्यो लडाइँमा चाहिँ अनि रसियाले चाहिँ हार्छ र फाइनल्ली उसले चाहिँ रसियन फ्लिटलाई नै डेस्ट्रोय गरेर जापानले जित्छ। तर जापानले जिते पनि जापान चाहिँ यति एक्जस्ट भइसकेको थियो कि जापानले त्यो भिक्ट्रीलाई चाहिँ के भन्छ कन्सोलिडेट नै गर्न सकेन र अल्टिमेटली रसियाको नै भयो होइन। त्यही भएर यस्तो लडाइँहरूमा अब ठ्याक्क लाएर भन्नुपर्दा नि विभिन्न सेटब्याक्सहरू हुन्छन् होइन, कुनै माइनर सेटब्याक्स हुन्छन् भनौँ न। जस्तो मैले माइनर सेटब्याक्सको उदाहरण दिँदाखेरि चाहिँ फ्रान्सको डिगलको चाहिँ डाकारमा होइन 1940sको एक्सपिडिसन, त्यो माइनर सेटब्याक्स थियो, त्यसले उसको आर्म फोर्सलाई त्यतिको बाधा पुऱ्याएन। वेराज ब्रिटिस आर्मीको 1940मा ब्रिटिस आर्मी अथवा एलाइड फोर्सको होइन, ब्रिटेन फ्रेन्च को चाहिँ नाजी जर्मनीको अगेन्स्टमा 1940मा नर्वेमा भएको एक्सपिडिसनमा एलाइडले चाहिँ जित्छ, तर ऊ त्यहाँबाट चाहिँ विड्रल हुनुपर्छ, उसले त्यहाँ बसिराख्नलाई त्यो लडाइँमा चाहिँ त्यो सक्दैन। त्यही भएर चाहिँ यो हार र त्यस्तै गरी तिमीलाई एकदम मनपर्ने जहिले पनि भनिरहेको थिएँ नि पहिलादेखि, स्टालिनग्राडको लडाइँमा पनि होइन, जेनरल भन पाउलुसले को चाहिँ सिक्स्थ आर्मीलाई नै उसले चाहिँ त्यहाँ के गर्छ त सरेन्डर गर्नुपर्छ होइन। त्यहाँबाट चाहिँ उनीहरू चाहिँ 800 किलोमिटर पश्चिम चाहिँ उनीहरूलाई चाहिँ के छ पछाडि हटाउँछ होइन। त्यही बेलामा चाहिँ रसियन कमान्डर झुकोभ भन्ने भेरी गुड स्मार्ट, जो पछि बर्लिनमा र यसमा नि पुगेको, उसले चाहिँ अब कन्सोलिडेट गरौँ, हामीले पाएको उपलब्धिलाई यसलाई सम्हालौँ, योभन्दा अगाडि नबढौँ भन्दा स्टालिनले चाहिँ होइन यसलाई पर्सुइट गर भनेपछि अनि त्यसको बिचमाबाट चाहिँ जर्मनले चाहिँ अर्को फिल्ड मार्सल एरिक भन म्यानस्टिनको र गुडेरियनको फौजले चाहिँ गएर चाहिँ खार्कोभ भन्छ नि क्याप्चर गर्छ। र ऊ त्यस बेलामा जर्मनले के भन्छ, अब यहीँ कन्सोलिडेट गरौँ अब चाहिँ, किनभने त्यो रिजनमा चाहिँ अप्रिलदेखि नोभेम्बरलाई चाहिँ बेस्ट वेदर मानिन्छ क्या, र त्यहाँ चाहिँ हरेक हप्ता चाहिँ के छ इम्पोर्टेन्ट छ लडाइँको लागि होइन। अब यहीँ कन्सोलिडेट गरौँ भन्दाखेरि हिटलरले मान्दैन, उसले अपरेसन सिटाडेल गरौँ भन्छ, त्यो भने चाहिँ let's go to Kursk भन्छ र त्यसरी चाहिँ जर्मन कर्स्कको चाहिँ स्यालिएन्टमा चाहिँ ट्र्याप हुन्छ होइन। र त्यो स्यालिएन्टमा ट्र्याप हुँदाखेरि चाहिँ नभएको भए त्यो बेलामा चाहिँ भन म्यानस्टिनको एउटा टर्म छ, the lost opportunities भन्छ क्या, गुमेको मौका भन्छ।
र उसले चाहिँ त्यसलाई चाहिँ लस्ट भिक्ट्रिज भन्नेमा एकदम राम्रोसँग एक्सप्लेन गरेको छ। भनेपछि डिफिट, हार र जितको बिचमा पनि एउटा मिडल ग्राउन्ड हुन्छ, त्यसलाई चाहिँ मिस्ड अपर्च्युनिटिज भन्छ। सायद यो लडाइँको चाहिँ अझ डिटेलमा रेगुलरली फलो त गरिरहेछ रसिया युक्रेनकोमा होइन, तर चाहिँ किनभने रसियाको आफ्नै प्रोडक्सन लाइन देखिन्छ क्या, भइरहेको देखिन्छ होइन। अस्ति भर्खर एउटा मैले एक्ज्याक्टली प्रोनाउन्स गर्न जान्दिनँ, एउटा 2018मै बनाएको चाहिँ यो भ्रुनेस्टिक हो कि के भन्ने एउटा अर्बिटल बमको नै को उसले टेस्ट गरेको छ, जसलाई 2018मा चाहिँ यो असम्भव भन्थ्यो, यो थ्योरी भन्थ्यो होइन, जबकि यसको कन्सेप्ट चाहिँ 1955मा नै रसियामा इभल्भ भइसकेको रहेछ क्या। भनेपछि यो सबै चिजहरूले गर्दाखेरि नै अब युक्रेनको वार कहिले सकिन्छ भनेर डिसाइड गर्नलाई गाह्रो हुन्छ, किनभने war is a continuation of policy भन्छ भन क्लाउजिजले। त्यो भनेको चाहिँ until and unless leadership accept that they have lost this war, then peace अथवा चाहिँ शान्ति हुने, नेगोसिएसन हुने चाहिँ कम नै सम्भावना देखिन्छ होइन। जस्तो उदाहरणको लागि भनौँ न, भियतनामै भनौँ होइन, भियतनाममा पनि त 10 वर्षभन्दा बढी भयो, इराकमा झन्डै 20 वर्ष भयो, अफगानिस्तानमा 20 वर्ष भयो। त्यही भएर चाहिँ यो सबै चिजहरू हेर्दाखेरि चाहिँ यो लडाइँ आज अब हामीले त पहिला इन्टरभ्यू एक वर्षभन्दा बढी अगाडि गर्दाखेरि त अब एक वर्ष अगाडि गर्दा त अब सकिन्छ होला कि सकिन्छ कि भन्ने सोचेको थियौँ होइन, तर त्यो सकेको देखिँदैन। अहिले युक्रेनले अब डेस्परेट रूपमा लोकल काउन्टर अट्याक गरिरहेको त सुनिन्छ होइन, त्यो उनीहरूको चाहिँ च्यानलमा हेर्दा, तर अब त्यसले चाहिँ स्ट्राटेजिक आउटकमदेखि प्राप्त हुन्छ कि त्यो एउटा चाहिँ ट्याक्टिकल लेभलको फ्रस्ट्रेसन मात्रै हो। र जहिले पनि यो फेरि कस्तो हुन्छ भने हार्न लागेको फौजले चाहिँ एकदमसँग लोकल काउन्टर अट्याक गर्ने देखिन्छ क्या। उदाहरणको लागि जब भनौँ न जर्मनी हार्न लागेको थियो नि, उसले चाहिँ के अरे आर्डिन्सको प्लेनबाट famously known as Battle of Bulge भन्छ, त्यहाँ काउन्टर अट्याक गरेको थियो होइन। तर त्यो काउन्टर एट्याकले गर्दाखेरि पनि उसले चाहिँ आफ्नो चाहिँ लस्ट प्रेस्टिजलाई रिगेन गर्न सकेन र जर्मन कोल्याप्स नै भयो। यो सबै चिजहरूले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ प्रिडिक्ट गर्नलाई चाहिँ गाह्रो छ। र मेरो विचारमा यो चाहिँ जोसँग चाहिँ लजिस्टिक्स छ, जो चाहिँ बन्दोबस्ती रूपमा बलियो छ र जोसँग चाहिँ ह्युमन रिसोर्स चाहिँ छ होइन। जस्तो उदाहरणको लागि रसियाको 4 अब्लास्टमा छ नि, डोनेक्स, लुहान्स्क होइन, जापोरोजिया, खर्सानमा भएको चाहिँ जुन त्यो मिलियन्स अफ पिपल छन् जो चाहिँ प्यारामिलिट्री फोर्सको रूपमा काम गरिरहेछन्, अब तिनीहरू नै सिजन भइसकेको अवस्था छ होइन। अब यो चाहिँ इन्च इन्चको चाहिँ लडाइँ भइरहेको देखिन्छ र यसले चाहिँ मिलिटरी प्रोसिजर्सहरूलाई कम्प्लिटली भनौँ न नयाँ डाइमेन्सनमा लगेको छ। यो भोलि पर्सि यो पढ्नु पाइन्छ होला, तर यो हेर्दाखेरि चाहिँ लडाइँ एक्ज्याक्टली कहिले सकिन्छ भनेर चाहिँ प्रिडिक्ट गर्नलाई चाहिँ अहिले अलि गाह्रो छ। उदाहरणको लागि चाहिँ अब जस्तो टमक मिजाइल्स मागिरहेको छ होइन, तर अब टमक भने त एउटा पोइन्ट मिजाइल्स हो होइन, though it has got capability to be launch from air, sea and होइन ल्यान्ड भन्छ, तर ल्यान्ड वार भनेको चाहिँ एकदम इम्पोर्टेन्ट नै हुन्छ क्या। जस्तो चाहिँ यो मलाई कसले यो चाहिँ जस्तो भनौँ न, जस्तो आइजनहावर, इभन चाहिँ मोन्टगोमरी भन्ने बेलायतको जेनरल होइन, इभन डगलस म्याकार्थरले पनि अमेरिकालाई कसस गराएको थियो क्या कि never ever go to land war in Asia भनेर। जोसँग चाहिँ म्यान पावर बढी छ त्योसँग चाहिँ ल्यान्ड वार लड्नलाई गाह्रो हुन्छ होइन। अब युक्रेनले अब कतिको म्यान पावर रिक्रुटमेन्ट जेनेरेट गर्न सक्छ र कतिको चाहिँ वेपन्स उसले प्राप्त गर्न सक्छ, त्यसमा नै यो उसको चाहिँ सस्टेन एफर्ट, उसले चाहिँ लडाइँलाई चाहिँ कन्टिन्यू गर्न सक्ने तन्काउने कुराहरू चाहिँ भर पर्छ।
जस्तो लडाइँमा त जस्तो भनौँ न त्यत्रो अलमोस्ट 1000 माइलको 1600 किलोमिटरको फ्रन्टेज छ, इमेजिन गरौँ न होइन। त्यो फ्रन्टेजमा चाहिँ लड्नलाई चाहिँ कति लार्जर फौज चाहिएला होइन। त्यो त त्यो हिसाबले सोच्दाखेरि सबै फ्रन्ट कभर गर्न सकिन्छ कि सकिँदैन होला भन्ने चिजहरूले नै यो चाहिँ लडाइँ चाहिँ एउटा will of the population पनि हो र अर्को चाहिँ एउटा रिसोर्सको चाहिँ लडाइँ पनि हो। यसमा बुझ्नुपर्ने कुरा के छ भने यो लडाइँमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा यो will of the people भन्छ। यो फेरि मैले भन क्लाउजेसलाई नै लिएँ। यसमा चाहिँ उसले चाहिँ प्राइमोडियल भायोलेन्स भन्छ क्या, आदिम कालदेखि हिंसा होइन। त्यो हिंसा गर्ने भनेको कसले छ? मान्छेले नै हो क्या। त्यो मानिस चाहिँ आफ्नो पहिलादेखिको चाहिँ एउटा के भन्छ कल्चर, एउटा भावनासँग चाहिँ एसोसिएट भएपछि मात्र उसले चाहिँ त्यो लडाइँलाई चाहिँ गर्न सक्छ र उसले चाहिँ त्यो लडाइँ गर्नलाई ऊ क्षमता हुन्छ। त्यही भएर जसरी स्टालिनले वर्ल्ड वार सेकेन्डमा आफ्नो कम्युनिस्ट आइडियोलोजीबाट त लडाइँ लडाउन सकेन नि, उसले त ग्रेट पेट्रियट वारकै लियो होइन। उसले चाहिँ कुर्जोभ भन्ने जसले चाहिँ नेपोलियनलाई मस्कोबाट के भन्थ्यो के भन्छ चाहिँ लखेटेर पठाएको थियो। अर्को चाहिँ सुभोरोभ भन्ने जेनरल क्याथरिन the ग्रेटको पालाको, त्यस्तो जेनरलहरूकै नाम लिएर ट्रुप्सलाई चाहिँ उसले चाहिँ मदर रसियाको नाममा चाहिँ इन्सपायर गर्यो होइन। त्यस्तै गरी चाहिँ यसमा चाहिँ अमेरिकन्सले पनि वर्ल्ड वार सेकेन्डमा फ्रेङ्कलिन रुजवेल्टले चाहिँ वर्ल्ड डिज्नीलाई भेटेको हो क्या। भेटेर चाहिँ अब हाम्रो चाहिँ मानिसहरूमा चाहिँ होइन यो लडाइँको लागि चाहिँ के भन्छ अब तयार गर्नु पर्यो यो भनेर नै गरेको। जस्तो चाहिँ त्यो बेलामा अब विभिन्न कार्टुन्सहरू विभिन्न चिजहरू निस्के नै, जस्तो डोनाल्ड डक्स भनौँ, मिकी माउस भनौँ होइन, बनी बग्स भनौँ होइन, यो सबै चिजहरू नै के हो त होइन चाहिँ त्यसरी बनेका चिजहरू हो। मैले फेरि जेनजीलाई पनि यसमा अलर्ट गराउन चाहेँ, यस्ता विभिन्न चिजहरू आउँछन् बन्छन्, नेपालमा ड्रामा बन्लान्, म्युजिक बन्लान् होइन, सङ्ग्सहरू बन्लान् होइन, जस्तो चाहिँ त्यसमा पनि विचार गर्नुपर्छ। म अलिकति डाइग्रेस भएँ। जस्तो माओवादीले पनि गीतबाटै लडाएको हो नि, हामी रातो मान्छे भन्थे होइन।
हो हो।
म त्यो सम्झिँदाखेरि एउटा स्याम कोहनको आर्टिकलमा छ क्या, स्याम कोहन भने रिटायर्ड ब्रिटिस आर्मीको जेनरल हो, उहाँले चाहिँ यो माओवादी सम्बन्धी स्टडी गर्दाखेरि लेखेको छ। त्यसमा चाहिँ उसले चाहिँ एउटा प्रेमबहादुर रोका, जसको चाहिँ ऊ चाहिँ जित भन्ने नाम हो उसको उपनाम, त्यो उपनामबाट चाहिँ जसले चाहिँ दुनैमा, होलेरीमा होइन, इभन चाहिँ पन्डोनमा लडेको र पछि उसको चाहिँ गणेशपुरमा जुन अस्ति नै नवलसँग इन्टरभ्यू भएको थियो नि, त्यो बेलामा उसले चाहिँ उसको मृत्यु हुन्छ होइन। भनेपछि चाहिँ उसले त्यो गणेशपुरको लडाइँमै त्यहाँ स्याम कोहनले लेखेको छ, उसले चाहिँ रिट्रिट गर्न सक्थ्यो, तर यो भनौँ न हामी रातो मान्छे भन्ने यस्तो गीतहरूबाट चाहिँ अब अहिलेको यो भनौँ न जसले त्यो लडाइँ लडाएर आए उनीहरूसँग चाहिँ यसको कुनै पनि समवेदना अथवा ओनरसिप छ त होइन। भनेपछि मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ लडाइँमा लान्छ र कतिपयले थ्रेट इन्फ्लेसन पनि गर्छन् होइन। जस्तो युक्रेनमा पनि थ्रेट अथवा सक्सेसलाई डिस्टोर्ट पनि गरिरहेछन् होइन। कुनै मिडियाले भनौँ न युक्रेन सफल भइरहेछ भन्छ होइन, ओके। जस्तो बिबिसी सुन्यो भने
त्यो त भियतनाम वारमा पनि त्यही नै थियो, अमेरिकन मिडियाले जितिरहेछौँ भनेर भनेको थियो।
होइन हो, जस्तो बिबिसीले पनि त्यही भन्छ होइन। तर मिडियाको सबै चिज विश्वास गर्नु पनि नहुने रहेछ नि। अस्ति बिबिसीको सिइओ र अर्को कसले छोड्नु पर्यो नि होइन।
हो नि, ट्रम्पको त्यो स्पिचलाई
ट्रम्पको स्पिचलाई कतिसम्म मिडियाले चाहिँ डिस्टोर्ट गर्नु सक्छ त होइन, डिस्टोर्ट भन्ने कुराहरू चाहिँ यो अहिलेको जेनजी पुस्ताहरूले होइन, यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ
एक घन्टाको स्पिचलाई डिस्टोर्ट गरेको हो। एकचोटि त्यो पनि खोल नि, त्यो बिबिसीको रेजिग्नेसन गरेको रिपोर्टर्सले,
होइन, यङ हुनुहुन्छ, एनर्जेटिक हुनु छ भाइ बहिनीहरू होइन। तर यो सबै सब्सटेन्सलाई चाहिँ बुझ्नुलाई चाहिँ
रिपोर्टर्स रेजिग्नेसन ट्रम्प लेख, रेजिग्नेसन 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 ट्रम्प लेख न, बुझिहाल्छ, होइन? त्यही त हो नि, मिडिया मेनिपुलेसन त डेन्जर हुन्छ त। भियतनाम वारमा पनि त्यही त भएको हो नि।
हो नि, होइन?
त्यतिखेरको त जितिरहेछ जितिरहेछ भनेर कन्ट्री युनाइटेड, जब जब रियालिटी आउनु थाल्यो, त्यसपछि त्यो पब्लिक अपराइजिङ हुन थाल्यो, सिभिल वार होला जस्तो सिचुएसन भयो चाहिँ रिट्रिट गरे पछि।
त्यही त, होइन? जस्तो त्यो उसमै भनौँ न, त्यो अघि नै कार्टुनमै के भन्छ, डफी the commando भन्ने एउटा कमान्डै बनाएको थियो त्यो त्यसमा चाहिँ के थियो भने नाजी जर्मनीको बिहाइन्ड the enemy लाइन्समा गएर डफी the commando एक्लैले कसरी चाहिँ ध्वस्त पार्यो भने, patriotic, that's how things are made.
ए हो, त्यस्तो गरे। ओहो, patriotic.
त्यही भएर चाहिँ कुनै पनि प्रडक्टलाई चाहिँ आफ्नो मुलुकलाई, होइन, केन्द्रबिन्दुमा राखेर हेर्न सक्नुपर्छ।
हो।
र युक्रेनको वारको चाहिँ यो भनौँ न मेजर अफ सक्सेस र मेजर अफ फेलियर्स भन्ने कुराहरू चाहिँ, तर फेरि एउटा कस्तो हुन्छ भने लडाइँमा सक्सेसले पनि फेलियरमा लानु सक्छ है। भनौँ न, मलाई चाहिँ ठ्याक्क याद आएको चाहिँ अब 1967को एरब इजरायल वार, होइन, त्यसमा चाहिँ इजरायललाई चाहिँ एउटा सिरियन सिन्ड्रोम थियो, होइन, सिरियन अथवा एरब्सहरूले चाहिँ हामीलाई अट्याक गर्छ भनेर उसले प्रिएम्टिभ अट्याक गरेर चाहिँ उसले जित्छ, होइन। त्यो जितेपछि चाहिँ तर 1973मा चाहिँ अनि फेरि इजिप्टले कम्प्लिटली इजिप्सियन फ्रन्टमा पनि सिरियन फ्रन्टमा पनि कम्प्लिटली इजरायल सरप्राइज भएर गर्छ। त्यही भएर अघि नै मैले तिनवटा फेलियर्स हुन्छु नि भन्थेँ नि, फेलियर्स टु लर्न भने, होइन, चाहिँ उसले कति कुराहरू सिक्न सकेन, एन्टिसिपेट भने, होइन, कतिपय इन्टेलिजेन्सहरू आएको थियो त्यो बेलामा।
हो,
Golda Meir was prime minister, Moshe Dayan was defence minister, नआएको होइन। त्यो आउँदाखेरि पनि एभिडेन्टलाई नेग्लेक्ट गरे भनौँ न, त्यो एभिडेन्टलाई जसरी हामीहरूको यहाँ पनि त जेन्जीमा एभिडेन्टलाई नेग्लेक्ट गर्यो नि,
ठ्याक्कै त्यो पनि। र यो रिसेन्ट यो गाजा इजरायलको कन्टेक्समा पनि भनिन्छ कि इजिप्टले इन्टेलिजेन्स दिएको थियो अरे। अब यो हो कि होइन, तर जस त्यस्तो कुराहरू आएको थियो त्यसमा चाहिँ।
त्यो चिजहरू टाइमली पछि थाहा सर्फेस भइहाल्छ। यो त्यो एभिडेन्टलाई नेग्लेक्ट गरेको हुनाले चाहिँ यस्तो किसिमको चाहिँ डिभाइकल्सहरू हुन्छ, होइन।
हो।
यो सबै त्यही भएर जेन्जीले अर्को बुझ्नुपर्ने चाहिँ कुनै पनि चिजहरू जस्तो शौर्य, वैभव, होइन, एउटा चाहिँ भन्छ नि ग्लोरी भन्छ नि, त्यो क्षणिक हुन्छ क्या, अल ग्लोरिज are fleeting भन्छ, होइन, त्यो केही समयलाई रहन्छ, त्यसपछि चाहिँ त्यो डाइल्युट हुँदै जान्छ। त्यही भएर चाहिँ भनौँ न कसैप्रति रिभेन्जफुल हुनु हुँदैन र आफूले चाहिँ एउटा जितमा एउटा उदारता देखाउँदै, होइन, हारमा पनि संयमित हुँदै बढ्नुको चाहिँ विकल्प हुँदैन। र यो लडाइँका पाठहरू चाहिँ यस्तै हुन्छन्, होइन, ह्युमन लस हुन्छ, मान्छेको चाहिँ ज्यान जाने नै हुन्छ। अब मेरो विचारमा चाहिँ अब यो युक्रेनको लडाइँको चाहिँ एन्डमा आउँदाखेरि I don't think अब यसमा यसको चाहिँ बढ्छ कसरी भन्ने कुराहरू नै हुन्छ क्या। अब लडाइँ भन्ने कुरा चाहिँ आफ्नो विभिन्न इन्ट्रेस्टले हुन्छ। जस्तो 2003मा अमेरिकन्सहरू नै इराकमा जानुभन्दा अगाडि एउटा व्हाइट हाउस इराक ग्रुप भन्ने बनेको थियो कार्ल रोभको उसमा है, मलाई याद आउँछ त्यो व्हाइट हाउस इराक ग्रुप भनेर बन्दाखेरि चाहिँ त्यसमा चाहिँ प्रिएम्प्ट कसरी गर्ने भन्ने थियो, होइन। त्यसमा चाहिँ अब विभिन्न व्यक्तिहरूको विभिन्न सोचहरू थियो, होइन। त्यो बेलाको तात्कालीन प्रेसिडेन्ट बुस पनि एउटा गुड कमान्डर इन चिफ बन्छु, होइन, आफ्नो बाउ जस्तै भन्ने थियो, होइन। फादरको पालामा त 1991मा गल्फ वारमा रिजल्ट देखाएको हो नि भने भाइस प्रेसिडेन्ट त्यो बेलाको चाहिँ डिक चेनी, होइन, जो हु पास्ट अवे रिसेन्टली, उसको पनि आफ्नो भनौँ न बिजनेस अथवा इकोनोमिक डाइमेन्सनको इन्ट्रेस्ट थियो भने डोनाल्ड रम्सफिल्ड जुन फोर्ड प्रेसिडेन्ट हुँदाखेरि पनि सेक्रेटरी अफ डिफेन्स थियो, त्यो बेलाको नि सेक्रेटरी अफ डिफेन्सको चाहिँ आफ्नो स्ट्राटेजीलाई अप्लाई गर्नुपर्ने थियो।
रिसेन्टली।
भनेपछि त्यसको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ प्रायोरिटिज भए पनि त्यसको कन्भर्जेन्ट पोइन्ट भनेको चाहिँ इराकमा लडाइँ नै थियो क्या। र त्यसमा चाहिँ इजरायलको भूमिका के थियो होला, होइन। जस्तो भनौँ न अघि नै पनि हामीले कुरा गऱ्यौँ होइन, चर्चिलले चाहिँ ट्याक्टफुल्ली अमेरिकालाई चाहिँ वर्ल्ड वार सेकेन्डमा तानेर ल्यायो नि, though it happened after Pearl Harbor, त्यो डिफ्रेन्ट स्टोरी छ। त्यही भएर चाहिँ भनिन्छ के अरे अब अमेरिका चाहिँ यो अहिलेको रसिया युक्रेन वारमा अमेरिकन अहिलेको प्रेसिडेन्टको चाहिँ मेक अमेरिका ग्रेट अगेन भन्ने जुन प्रोजेक्ट छ, उसको एम छ, त्यसले गर्दाखेरि चाहिँ how long America can support Ukraine होइन। अब तर अस्तिको मिटिङबाट पनि त्यो सपोर्ट त कन्टिन्यू गर्नलाई गाह्रो भएको जस्तै देखिन्छ। भनेपछि अब अरू युरोपियन कन्ट्रिजहरूले चाहिँ कतिको सपोर्ट गर्छन् त्यसमा चाहिँ युक्रेनको
सिभिलियनहरूले नै क्वेसन गर्न थालिसक्यो, हामीहरूको यस्तो ब्याड इकोनोमी भइरहेको बेलामा why are we paying, why are we helping Ukraine भनेर बिस्तारै भोइसेस त रेज हुन थाल्छ कि डिफ्रेन्ट ठाउँबाट।
देखिन्छ। त्यो जर्मनीमा पनि एएफडी पार्टीले त्यही रेज गरिरहेछ, हङ्गेरीमा त्यही छ होइन, पोल्यान्डले पनि भन्छ,
हो नि, हो हो, त्यो पोलिटिकल एजेन्डै भएर अपोजिसनको पोलिटिकल एजेन्डा नै यही भएर जान्छ कि।
एजेन्डा भएर आएको छ।
हो
अब त्यसले गर्दाखेरि चाहिँ युक्रेनले वार सस्टेन गर्न सक्छ कि सक्दैन। हिजो मैले टिभीमा हेर्दै थिएँ, युक्रेनमा चाहिँ जेलेन्स्कीको चाहिँ क्लोजेस्टहरूले नै $100 मिलियनसम्म करप्सन गरेको केसहरू आइरहेछ होइन।
हो नि, हो त।
अब त्यस्तो अहिलेको वार एफर्टमा पनि करप्सन भइरहेको छ भने त्यसले वार इकोनोमीलाई कसरी सस्टेन गर्ला भनेपछि यी सबै चिजहरूले गर्दाखेरि चाहिँ I think अब रसिया र युक्रेनको लडाइँको एन्ड चाहिँ भिजिबल्ली कहिले होला भनेर प्रिडिक्ट गर्न चाहिँ गाह्रो हुन्छ। तर कुनै न कुनै बिचमा कोर्स निस्किन्छ कि त्यो चाहिँ अब कस्तो होला भनेर चाहिँ भन्नलाई चाहिँ अलि अप्ठ्यारै छ।
भेरी क्रिटिकल सिचुएसन अहिलेको हिसाबले हेर्दाखेरि। I think मोरलेस हामीले धेरै जस्तो कुराहरू कभर गरिसके जस्तो छ। आज केही अरू केही डिस्कस गर्नु छुटेछ भने we can add at the end, कि कभर भइसक्यो प्रायः जस्तो हाम्रो?
हाम्रो कुराहरू त धेरै कभर भयो। अब यही जियोपोलिटिकल टेन्सन्सहरू देखिन्छ होइन, सेन्ट्रल एसियामा पनि त्यही नै देखिन्छ होइन।
हो
अजरबैजानकोमा चाहिँ एउटा त्यो चाहिँ ककेसस रिजनमा टसल देखिन्छ। त्यस्तै गरी इरान पनि बसिरहेको छ होइन, मिडल इस्टमा हेर्ने हो भने त्यस्तै देखिन्छ। अब भनौँ न ककेसस रिजन भने रसियाको पनि इन्ट्रेस्ट भएको ठाउँ हो, अरूहरूको पनि इन्भेस्टमेन्ट छ होइन। त्यही भएर चाहिँ अब लडाइँमा चाहिँ कस्तो हुनसक्छ भने एउटाको ध्यान अर्को ठाउँमा पुर्याउन नि सकिन्छ क्या, भनौँ न प्रायोरिटी सिफ्ट हुनसक्छ। जस्तो अहिले सिरियामै भनौँ न होइन, अब सिरियाको हेर्दाखेरि पनि सिरियामा अहिले भर्खर हिजो कि कहिले आएको न्युजमा के अरे डेमास्कस भनौँ न अमेरिकन फौज अमेरिकाको इन्ट्रेस्ट पनि देखिन्छ होइन। जोलानीको रिसेन्ट युरोप यतातिर भिजिट पनि भइरहेको थियो होइन।
हो
तर भनेपछि चाहिँ त्यहाँ पनि देखिन्छ टर्कीको इन्ट्रेस्ट त्यतिकै छ होइन, रसियन बेस अझै पनि छ होइन लताकिया र टाटुसमा। भनेपछि चाहिँ त्यो चिज हेर्दाखेरि त्यहाँ पनि देखिन्छ र त्यहाँ पनि पानीको लडाइँको सम्भावना पनि देखिन्छ। अस्ति त्यो अलवेदा भन्ने ड्याम छ यार्मुक रिभरबाट निस्केको, जसको चाहिँ जोर्डनले चाहिँ त्यसबाट पानी लिन्छ भने सिरियामा त्यहाँबाट बत्ती जान्छ होइन। त्यो चिजहरूमा पनि अहिले इजरायलीको कन्ट्रोल छ। गाजामा चाहिँ मल्टिनेसनल फोर्सहरू आउने कि भन्ने कुराहरू पनि देखिन्छ। र भनौँ न यसबाट पनि जेन्जीहरूले बुझ्नुपर्ने चाहिँ कुनै पनि लिडर्स क्यारेक्टर्सहरू भने नि, मैले भने नि अघि नै, ग्लोरी चाहिँ फ्लिटिङ हुन्छ, त्यसलाई कसरी आफूले कन्सोलिडेट गरेर बढ्ने भन्ने कुरा हुनुपर्छ। कुनै पनि लिडर्स क्यारेक्टर जस्तो जोलानी भन्नेलाई पनि त 50 कति मिलियन डलर्सको बाउन्टी नै थियो होइन।
हो नि, बाउन्ड्री नि थियो नि। हो।
भनेपछि कुनै बेलाको टेररिस्ट कुनै बेलाको पोलिटिकल लिडर्स हुनसक्छ। जस्तो चाहिँ मेनाकम बेगिन भन्ने पछि इजरायलको चाहिँ प्रधानमन्त्री नै भयो होइन। उसले नै इर्गुन भन्ने एउटा ब्रिटिसले डिक्लेयर गरेको टेररिस्ट अर्गनाइजेसनको मेम्बर थियो होइन। उसले चाहिँ 1948मा किङ डेभिड होटल जेरुसलेममा बम्बिङ गर्दाखेरि चाहिँ 91 पिपल they died होइन।
पछि त्यही मान्छे नै पिसमेकर भएर 1978को क्याम्प डेभिड अकर्डमा होइन मेनाकाम बेगिन र सदातले साइन गर्छ होइन। अनि त्यस पछाडि त सदातको असासिनेसन हुन्छ। यो पनि गजब युनिक छ क्या। क्याम्प डेभिडमा दुईवटा मेजर चिजहरू भएको छ। एउटा यो क्याम्प डेभिड अकर्ड 1978को, पछि प्रेसिडेन्ट क्लिन्टनको पालामा अराफात र इजाक रबिनको होइन, त्यो गरेर आएपछि इजाक रबिनको पनि फेरि के हुन्छ त असासिनेट भएको छ क्या। भनेपछि इन्टरनेसनल पोलिटिक्सका चाहिँ जियो पोलिटिकल फल्ट लाइन्सहरू धेरै छन्। अब हाम्रो नेबरहुडमै देखिन्छ होइन, अहिले चाहिँ इन्डियामै भनौँ विभिन्न ठाउँहरूमा चाहिँ के त बम विस्फोटनहरू भइरहेछ, अस्ति पाकिस्तानमा भएको पनि सुनियो होइन।
हो।
यो सबै चिजहरू हेर्दाखेरि चाहिँ यस्तो स्थितिमा अब हाम्रो मुलुकले चाहिँ हाम्रो जियो पोलिटिक्स होइन, हाम्रो ओपन बोर्डर हेर्दाखेरि चाहिँ यसलाई रेगुलेट गर्नुपर्ने, यसलाई चाहिँ एउटा दिशामा लानुपर्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
I think pretty much यही नै हो हाम्रो conversation. Thank you so much. फेरि बेला बेलामा हामीले गरिराख्नुपर्छ, स्पेसली यो जियो पोलिटिक्सको यताउतिको कुराहरूमा। र यो म्यासिभ थिङ भएको हामीलाई अहिलेसम्म प्रोसेस गर्न टाइम लागिरहेको छ होला कतिजनालाई, जुन प्रोटेस्ट भयो र प्रोटेस्ट पछिको इभेन्ट्सहरू र अहिले पोलिटिकल्ली हामीहरू कहाँ गइरहेको छौँ त्यसको बारेमा पनि डिस्कस गर्दाखेरि र त्यसको इन्साइट्सहरू तपाईँले जुन मिलिटरीको पर्सपेक्टिभले दिनुभयो त्यसको लागि पनि I think धेरैजनालाई हेल्पफुल हुन्छ। ओभरअल आज कन्भर्सेसनको लागि thank you so much.
You welcome. र अर्को मुख्य इम्पोर्टेन्ट कुरा भनेपछि चाहिँ हाम्रोमा चाहिँ क्विकली कसैलाई नेगेट गर्ने चलन छ होइन, कसैलाई पनि। त्यही भएर जेनजीले विचार गर्नुपर्ने चाहिँ whatever you listen it is just an opinion, एउटा चाहिँ विचार मात्रै हो, त्यो सत्य नहुन सक्छ। र कुनै पनि चिज देखिन्छ भने त्यो एउटा पर्सपेक्टिभ मात्रै हो, त्यो फ्याक्ट नहुन पनि सक्छ। त्यही भएर क्रिटिकल्ली एनालिसिस गर्नु पऱ्यो। सोक्रेटिक डायलेटिक भन्छ नि, अथवा पहिला थेसिस लेखिन्छ, त्यसपछि एन्टिथेसिस हुन्छ, सिन्थेसिस हुन्छ।
हो,
क्वेसन गर्नु पऱ्यो, किनभने देशलाई चाहिँ एउटा अर्कै डिरेक्सनमा लान्छु भनेपछि चाहिँ आफूले विचार गर्नुपर्छ। ब्यान्ड वागन्सको पछाडि मात्रै जानु हुँदैन। एउटा मान्छे राम्रो छ जसको पछाडि चाहिँ बन्च अफ क्लाउन्सहरू होइन, करप्ट मान्छेहरू गएको छ भने पनि त्यसलाई फलो गर्नुपर्छ। त्यो एक्ला एउटा सिङ्गल मान्छे ठिक छ भने बरु ब्लाइन्डली फलो देम, त्यो गर्नलाई पनि जेन्जीलाई जरुरी छ। र अर्को चाहिँ जेन्जीले लाई नभए नहुने कुरा चाहिँ मेरो विचारमा चाहिँ अरूलाई ब्लेम लाउनुभन्दा पहिला म जहिले पनि त्यही सोध्छु, स्टोइक फिलोसफीमा भन्छ, म अरूलाई दोष लाउनुभन्दा अगाडि चाहिँ त्यो दोष चाहिँ कतिको म आफैमा रिजेम्बल गर्छ त, म के भन्ने कुराहरूमा चाहिँ आफूले सोच्नुपर्ने नितान्त जरुरी छ। यो people have high hopes on Gen Zs, I wish all the best. तर मुलुकलाई चाहिँ केन्द्रबिन्दुमा राख्नु पर्यो र मुलुकलाई चाहिँ एउटा पर्मानेन्ट टाइपको चाहिँ हेड अफ the स्टेटको चाहिँ फेरि मैले बारम्बार पहिला पनि रिटरेट गरेको हो, चाहिँ म फेरि पनि भन्छु, एउटा कन्स्टिट्युसनल मोनार्क जोसँग चाहिँ प्लेबिसिटेरी अथोरिटी होस्। प्लेबिसिटेरी अथोरिटी भन्नाले चाहिँ अरूले गभर्मेन्ट चलाओस्, तर उहाँले चाहिँ एटलिस्ट हरेक क्वार्टरली अथवा चार चार महिनामा देशको सिरियस इस्युदेखि देशको मन्डेन इस्यु, अहिलेको टेक्नोलोजी को भएको भएर चाहिँ त्यसको कुराहरू सुनेर चाहिँ कन्सटेन्टली गभर्मेन्टलाई चाहिँ के भन्छ राय सल्लाह सुझाव घचघचाउने दिनु पर्यो र होइन। र उहाँ चाहिँ हामीहरूको चाहिँ एङ्करै हो जस्तो लाग्छ अहिलेको जियो पोलिटिक्समा। Hope Gen Z will take this suggestion positively. Let's hope for the best.
हस्, thank you so much. ल, बाई एभ्रीबडी।